Bhakta Basyal YouTube channel. Please subscribe.
With a thunder of applause, with a full smile, I would like to call Mr. Bhanu Bhakta Dhamala for the webinar, Nepali webinar.
Thank you. सबैजनालाई फेरि पनि म welcome गर्न चाहन्छु। आज म तपाईँहरू सामु एउटा हाम्रो इन्डस्ट्रीको लागि एकदमै महत्त्वपूर्ण सब्जेक्ट लिएर आएको छु। वास्तवमा यसको नाम छ 8 building blocks to build DXN business. यो हाम्रो प्रोसेसमा यो प्रेजेन्टेसन भन्ने जुन पार्ट छ, जुन ब्लक छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभनेदेखि हामीले इन्फर्मेसन दिँदाखेरि धेरै कुरा विचार गरेर इन्फर्मेसन दिनुपर्ने हुन्छ, प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो यस्तो होइन कि सबैलाई एउटै खाले प्रेजेन्टेसन चाहिन्छ भन्ने पनि छैन। सबैलाई ल आउनुहोस्, तपाईँलाई आउनुभयो, कतिपय साथीहरूले मैले के भनेको पनि सुनेछ भनेदेखि तपाईँ आउनुभयो, ल आउनुहोस् यहाँ क्लासमा बस्नुहोस्, अर्थात् तपाईँलाई म क्लास दिन्छु, ल हेर्नुहोस् है भनेको तरिकाबाटै यहाँबाट मान्छेलाई अब कस्तो इरिटेसन हुनसक्छ भने नि, अब ऊ जसुकै होस् जेसुकै होस्, उसले पनि त उसको पनि त दिमाग छ, ऊ पनि त केही न केही सेक्टरमा उसको आफ्नो चाहिँ कौशलता होगा, छ होला होइन त भने त्यो मान्छेलाई एकैचोटि तपाईँ ल आउनुहोस् म क्लास दिन्छु भनेपछि उसले के सोध्छ, इन्फेरियोरिटी कम्प्लेक्स हुनसक्छ क्या मान्छेमा, अरे तिमीले मलाई क्लास दिने भन्ने खालको के, भन्न त भन्दैन उसले, त्यो खालको हुनसक्छ। अब त्यो भन्दाखेरि आउनुहोस् बसौँ, हामीले तपाईँ हामीको आइडियाको एक्सचेन्ज गरौँ भन्न पनि सकियो। कसैले भन्दैमा कि आयो त मान्छे आयो ल बस्नुहोस् यहाँ म तपाईँलाई क्लास दिन्छु, अब त्यस्तो तरिकाले पनि मान्छेले सुरुवात गरेका हुन्छ। अनि अब यो प्रेजेन्टेसन दिने क्रममा पनि फेरि कस्तो भनेदेखि एकदम लम्बा चौडा गरेर पनि दिने खालको हुन्छ मान्छेले क्या, जसले अब कति गरेर मान्छे, किनभने यो समय मान्छेलाई यो संसारका मान्छेलाई समय छैन क्या, समय सबैलाई भ्यालुएबल छ, टाइम is money भन्छ कि भन्दैन त, भन्ने जस्तै समय चाहिँ सबको लागि भ्यालुएबल छ। उनीहरूको टाइम धेरै हामीले चाहिँ वेस्ट गरिदिनु भनेको ती मान्छेहरूले फेरि योसँग बस्यो भने त मेरो धेरै टाइमै सिद्ध्याइन्छ, बरु आफ्नो बाटो यतैतिरबाट लगाउँ भन्ने खालको सोचाइ हुनसक्छ। त्यस कारण लामो न लामो प्रेजेन्टेसन गर्ने पनि होइन। प्रेजेन्टेसन गर्दाखेरि तपाईँ हामीले फेरि मान्छेलाई चाहिँ के भन्छ अरे, जोसुकै मान्छे जस्तोसुकै मान्छे भयो भने एउटै खाले प्रेजेन्टेसन गर्ने पनि होइन। किनभने कतिपय मान्छेलाई, जस्तो मानिलिनुहोस् मैले तपाईँलाई एउटा उदाहरण दिने, जस्तोसुकै मान्छेलाई जस्तोसुकै प्रेजेन्टेसन गर्ने होइन भन्ने कुरामा एकचोटि म मेरो आफ्नो लाइफमा भएको घटनाहरूको बारेमा कुरा गर्छु। अबुधाबीमा बस्थेँ, अनि त्यसपछि म त्यहाँको चाहिँ अब भनौँ न अलिकति सिनियर भएको कारणले गर्दाखेरि जो मान्छेले पनि नयाँ मान्छे ल्यायो भने म त रेगुलर अफिस जाने, अनि अफिस जाँदाखेरि नयाँ मान्छे ल्यायो कि ल उहाँसँगै बस्नु भन्ने, अनि उहाँसँग ल सर यहाँ सम्झाइदिनु पर्यो भनेर भन्ने। अनि एकचोटि के भयो भने हाम्रो एकजना ज्ञानहरि ढुङ्गाना भन्ने लिडर हुनुहुन्छ, उहाँले चाहिँ एउटा बङ्गाली भाइलाई लिएर आउनु भएछ। अनि बङ्गाली भाइलाई लिएर आउनु भएछ, ल सर सम्झाइदिनुहोस् भन्नुभयो। सम्झाउनु उहाँले पनि नजान्ने होइन, तर अब मैले भनिहालेँ नि मान्छे अलिकति सिनियर कोही देखेपछि उहाँलाई नै भन्ने खालको। त्यसपछि सम्झाइदिनुहोस् भन्नुभयो। मैले अब खै तपाईँले चिन्नु भएको मान्छे, मैले भन्दा तपाईँले धेरै जान्नुहुन्छ होला, अब मैले के सम्झाउँ त नि भन्दा होइन होइन सम्झाउनु तपाईँले भन्नु न, मैले भनेको कुरा अलिअलि भनेको छु भन्नुभयो। अनि मैले उसलाई के भने भनेदेखि चिया पिउँछौ भनेर सोधेँ। सोधेपछि अँ चिया पिउँछु, किनभने मलाई थाहा छ बङ्गालीहरू अलि चिया पान यस्तो चिजहरू खाने गर्छन् कतिपयले। अब त्यहाँ त पान खाने कुरो भएन, चिया त मान्छेले जहाँ पनि खान्छ, बङ्गालीहरूले अझ धेरै चिया खान्छ र आफू मात्रै खाने होइन, साथीभाइ भेट्यो कि चिया चिया भनेर चिया खाने, त्यस्तो चाहिँ काम धेरै हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ मैले सोधेपछि अनि खान्छु अनि चिया कति खान्छौ त नि दिनमा भन्दाखेरि बिहान खान्छ, दिउँसो नि खान्छ, कहिले दिउँसो दुईचोटि खान्छ, कहिले बिहान दुईचोटि नै खान्छ, नर्मली तिनचोटि त खान्छ खान्छ दिनमा, साँझ पनि खान्छ भने। अब त्यसपछि तिनचोटिको हिसाब गरे, तिनचोटिको पैसा तिर्छौ भने अँ तिर्नु पऱ्यो नि, कति तिर्छ भने एक एक रुपियाँ भने, त्यहाँको एक रुपियाँ, एक एक रुपियाँ तिर्यो, 3 रुपियाँ भयो दिनमा, महिनामा कति भयो त 30 त्यहाँ 90 भयो, अब वर्षमा कति भयो त भने 12 9 108 होइन, 1080 भयो भने 1080 वर्षमा भयो। तिमी यहाँ कति वर्ष बस्यौ युएईमा भनेर सोद्धाखेरि उसले भन्यो म 10 वर्ष बसेँ। 10 वर्ष बस्दा एक वर्षको तिमीले 1080को चिया पिउँदो रहेछ एभरेजमा हेर्दा, अरू साथीभाइलाई खुवाएको के जोड्यो भने बढी पनि होला, त्यही पनि कमैमा राख्दाखेरि पनि भने अब 10 वर्ष बस्दाखेरि तिमीले कति पियो होला त चिया, हिसाब गर त भनेको 10,000 त चोखै त्यही भइहाल्यो, अर्को त्यो 8,000 के अरे 800, 10,800 भयो। अब यो अलि धेरै अगाडिको कुरा हो। 10,800मा तिम्रो घर कहाँ भने बङ्गलादेश। बङ्गलादेश त मलाई थाहा छ, बङ्गलादेशको कुन ठाउँ भने चेटगाउँ। चेटगाउँको कुनै एउटा कर्नरमा, कुनै एउटा ठाउँमा त्यो 10,800 दिरामको कन्भर्सेबल करेन्सी कति हुन्छ तिमीलाई नै थाहा छ। त्यो बराबरको सानो एउटा घर बनाउने जस्तो जग्गा कुनै ठाउँ, मेन रोडतिर त होइन होला, तर कुनै ठाउँमा त्यस्तो जग्गा आउँछ भने आउँछ भनेपछि तिमीले त एउटा चिया खानको लागि चियाको खाँदा खाँदै तिमीले त एउटा घर बनाउने प्लटै खाइदिएछ त भन्ने कुरा गरेपछि ऊ एकछिन सोचे कि अनि कुरा पनि हो भने जस्तै अब त्यही चिया खाने नै काम हो यहाँ, तर यो सिस्टममा बसेर खाने र यसमा जति चिया खायो उति पोइन्ट आउँछ। पोइन्ट भनेको पैसा हो, जति आफूले खायो चिया मात्रै होइन, फेरि यो त चियाको मात्रै हिसाब भयो, त्यसैको मात्रै तिमीले यदि 25% स्टार एजेन्ट बन्थ्यो होला, 25% वापस आयो भने त्यति पैसा आउँथ्यो नि त तिम्रो। अब त्यही तरिकाले तिम्रो अरू पनि प्रडक्टहरू युज गर्छौ होला, साबुन, स्याम्पू, के के तेल, के के जाति, तिमीले फेरि यही कन्सेप्ट फेरि अरूलाई पनि बताइदियो भने त यहाँ त तिमीले त सोच्दै नसोचेको इन्कम गर्ने बाटो हो यो, गर्ने हो भनेर उतिखेर रेडी भएको गर्नलाई प्रेजेन्टेसन गर्न कति टाइम लाग्यो त? 3 मिनट होइन, 5 मिनट हो। यस्तो किसिमकोले पनि काम गर्दो रहेछ त। ऊ गर्न थाल्यो त्यसपछि। अनि कसै कसैलाई खानाको चेन्ज गर्ने भन्ने तरिकाहरू सिकाउने, यस्तै यस्तै तरिकाले कोही मान्छे चाहिँ के हुन्छ भनेदेखि अब त्यसै कारण मान्छेलाई चिन्न जरुरी हुन्छ कि पहिला, सबभन्दा पहिला जो मान्छे छ, जो मान्छे भए पनि उस्तै किसिमको प्रेजेन्टेसन हाम्रो ल कम्पनी प्रोफाइल, अनि त्यसपछि प्रडक्ट, अनि त्यसपछि मार्केटिङ सिस्टम, यहाँ अनि मार्केटिङ सिस्टमको पनि त्यो छ नि 100 पोइन्टदेखि लिँदै गएर फेरि मान्छेले अझ झन् लामो बनाएर मैले कति ठाउँमा के देखाएको छ भने स्टार एजेन्ट भयो 21%देखि 25%, यो 21% हुने कन्डिसन कस्तो, 25% हुने कन्डिसन कस्तो नयाँ मान्छेलाई है, त्यति मात्रै हो र। जब हाम्रो चाहिँ त्यो डेभलपमेन्ट बोनसको कुरा आउँछ, जुन चाहिँ फर्स्ट लेभलकाबाट 5%, सेकेन्डबाट 4, थर्डबाट 3, फोर्थबाट 2, फिफ्थबाट 1, अनि त्यो कसरी जोडेर त्यो कसरी कम्प्रेसन हुने, यो भनेपछि मान्छे ए बाबा यो के चाहिँ रहेछ, पढेर बरु यति चाहिँ ध्यान दिमाग स्कुलमा हालेको भए, कलेजमा हालेको भए अहिले डाक्टर भएर इन्जिनियर भएर अर्कै छुट्टै हुन्थ्यो होला भन्ने खालको मान्छेमा त्यो सोचाइ आउन सक्छ भने मतलब सिम्पल मान्छेले गर्दैनन् क्या। त्यसो भएर मान्छेले त्यसैले आफैले आफै आफ्नो बिजनेसलाई आफैले कम्प्लिकेटेड बनाइदिएछ, अनि त्यसपछि अरूले त कम्प्लिकेटेड लिनु स्वाभाविक हो। हो त्यो तरिकाले पनि प्रेजेन्टेसन गर्ने होइन भन्छु। हो त्यो तरिकाले पनि हुन्छ प्रेजेन्टेसन भने मतलब सबै सिस्टमेटिक मतलब छ नि, कम्पनी प्रोफाइल, त्यसपछि प्रडक्ट प्लान, अनि यसबाट हुने हाम्रो चाहिँ फ्युचरमा भन्ने, यसबाट बेनिफिटहरू कस्तो कस्तो भन्ने सारा कुराहरू जोडेर भन्ने खालको त्यो अफिसियल भेन्यूहरूमा सायद गरिन्छ होला। अनि होइन, अथवा तपाईँ चाहिँ कुनै लिडर हुनुभएको छ, तपाईँलाई कुनै ठाउँमा प्रेजेन्टेसन गर्न बोलायो भने तपाईँले त्यो किसिमले चाहिँ प्रेजेन्टेसन गर्नु हो कि प्रोफेसनल देखिन्छ होला। तर तपाईँ हामीले प्रेजेन्टेसन त थरी थरीको हुन्छ नि त, वान अन वान एकजनासँग बसेर प्रेजेन्टेसन गर्ने, होम मिटिङ घरमा गएर प्रेजेन्टेसन गर्ने, अफिसियल भेन्यू अफिसियल भेन्यूमा गर्ने, अनलाइन मिटिङ, अब अनलाइन मिटिङ जस्तो हाम्रो अहिले भइरहेको छ यस्तो खालको मिटिङहरू हुनसक्छ भने अब त्यो वान अन वानमा त्यस्तो साह्रो जुन छ नि साराका सारा फर्मालिटी पुरा गरेर त्यो गरिराख्न जरुरी हुन्न। त्यो पनि मान्छे अहिलेको तपाईँको कुन चाहिँ क्याटेगोरीको मान्छे हो त्यसमा पनि भर पर्छ तपाईँले कसरी प्रेजेन्टेसन गर्ने भन्ने। अहिले भनेको थिएँ नि हट, वार्म, त्यसपछि कोल्ड। यदि तपाईँको हट भनेको कस्तो भनेको थिएँ नि, लङ्गटिया यार भनेको थिएँ नि अघि नै, भनेको एकदम हिम चिम चित्त मिलेको साथी भन्दैन हामीले, सायद सानोमा मितै पनि लायो होला, मित लायो भनेर। अनि हो त्यस्तो साथीलाई अब यो सारा चाहिँ फर्मालिटी चाहिँदैन, उसलाई चाहिँ आऊ भन्यो। बोलाउने तरिका पनि त्यो फर्मेलिटी धेरै चाहिँदैन। अनि त्यसपछि किनभने रिलेसन छ नि त त्यो गहिरो। अनि प्रेजेन्टेसन गर्ने बेलामा पनि यार यो मैले गरेको यो प्रडक्ट एकदम राम्रो लाग्यो मलाई, एकदम फुर्ती आउने के आउने, यो कफी सफी टुथपेस्ट यो सारा चिज छ, अर्ग्यानिक हो के हो, ल सुरु गर। किनभने उसलाई सबै कुरा अहिले बताइरहनु बिस्तारै बताउँला नि त, कि हामीले नराम्रो काम गरेर तिमी भिरबाट आम फाल भने होइन। हामीले गर्न खोजेको कुरा के हो त, उसले पनि हेल्दी प्रडक्ट खाओस्, उसले पनि मैले जस्तो सिस्टमलाई फलो गरेर एक्स्ट्रा इन्कम गर्ने बाटो बनोस् गरोस्, पछि गएर चाहिँ गरिब नबनोस्, त्यो धनी हुने बाटोतिर लागोस् भन्न खोजे त हो हामीले। भने उसलाई त्यसलाई त्यो सबै कुरा भन्नु। कतिपय साथीको मेरो आफ्नो एक्सपिरियन्स है, कतिपय साथी मैले अहिले भने जस्तो छोटो छोटो भनेर मान्छे रेडी भयो गर्ने हो त, स्टार्ट गर्ने हो भने तिमीलाई 300 दिराम बराबरको सामान किन्नुपर्छ, चिन्ता गर्नु पर्दैन, तिमीलाई जे जे चाहिन्छ यी प्रडक्टहरू यिनीहरू यिनीहरू हुन्, त्यो चिज चुज गरेर 300 बराबरको सामान किन्यो भनेदेखि तिम्रो चाहिँ यो अकाउन्ट बन्छ। बिस्तारै हामी यो प्रडक्टहरू युज गर्दै जाऊ, अनि तिमीलाई कस्तो लाग्छ त्यो पनि हामीसँग यसो कुराकानी गर्दै गर्नु, अनि पछि चाहिँ हामी यसको बारेमा हामी अगाडि बढ्ने फेरि सल्लाहहरू गर्दै जाउँला भनेर हुन्छ। भनाइसकेपछि पनि त्यो ल्याउने साथीहरू हुन्छ नि, जसले उसलाई ल्यायो, ऊ साथीले चाहिँ होइन होइन सर त्यहाँ बोर्डमा लेखेर बताइदिनु न, बोर्डमा लेखेर बताइदिनु। अब त्यो बोर्डमा बताउँदै जाँदाखेरि सायद उसलाई कुनै एउटा कुरा नबुझ्न सक्छ, सायद एउटा कुरामा अलिकति कन्फ्युजन हुनसक्छ, सायद एउटा कुरामा उसलाई अब बोर्डमा लेख्नु पनि के हो त फेरि, अब मान्छेहरूले नेटवर्क मार्केटिङ भनेको एउटा हुन्छ कम्पनी, अनि त्यसपछि गएर फेरि त्यो कम्पनीले कुनै न चिज प्रडक्सन बनाउँछ, अनि त्यो कम्पनी पछि त्यो अर्को के हुन्छ अरे, त्यो चाहिँ एजेन्सी हुन्छ, डिलर हुन्छ, के अनि के भन्छ अरे भनेदेखि रिटेलर हुन्छ, के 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 हुन्छ बिचमा, अनि लास्टमा चाहिँ फेरि के हुन्छ रिटेलर हुन्छ, लास्टमा चाहिँ कन्ज्युमर हुन्छ। यो चाहिँ भनेको यो चाहिँ हाम्रो सिस्टम भनेको चाहिँ त्यो पनि बिचमा भएको जुन सबै कुराहरूलाई चाहिँ हटाएर सिधै कम्पनीले कन्ज्युमरलाई प्रडक्ट दिन्छ भन्ने खालको प्रेजेन्टेसन सुन्नासाथ उसलाई लाग्न सक्छ। किनभने यो नर्मली यो अलि ओल्ड मोडलको प्रेजेन्टेसन हो कि वास्तवमा म चाहिँ यसरी भन्छु, यो अलिकति आउटडेटेड भएपछि, आउटडेटेड भन्ने कुरा त त्यही हो, त आउटडेटेड मैले किन भने भनेदेखि त्यसरी हामीले भन्दाखेरि, किनभनेदेखि यहाँ हामीले यसरी पनि सोच्नुहुन्न कि मान्छे जुन हामी मान्छे नयाँसँग कुरा गरिरहेको छौँ उसको दिमाग सारा बिल्कुल नयाँ छ भन्ने खालको सोचाइ राख्नुहुन्न, किनभने उसले पनि त त्यो 20, 25, 30 वर्षको कति उमेर भयो, उसले पनि त धेरै दुनियाँ देखिसक्यो होला नि, धेरै मान्छेलाई भेटघाट भइसक्यो होला नि, धेरै तपाईँ हामी जस्तो नेटवर्क मार्केटिङमा पनि उसले केही न केही कुरा सुन्नेको पनि हुन सक्ला नि। त्यहाँ जाँदाखेरि उसले यस्तै कुरा भनेर सुनेर कुनै पनि स्टार्ट गरे पनि हुनसक्छ नि, कुनै न कुनै कम्पनी त्यो स्टार्ट गरिसकेपछि त्यो कम्पनी डुबेर के भएर उसको पैसा गएको उसकै नगएको भए पनि उसको कोही अङ्कल, दाई, भाइ, कोही रिलेटिभ चाहिँ त्यस्तो कम्पनीमा गएर अनि उसले चाहिँ यो आफ्नो चाहिँ पैसा मैले यति गयो अथवा मलाई यसले फसायो भन्ने खालको चाहिँ उता कता न कता कानमा पर्याउन सक्छ, अथवा यसरी प्रेजेन्टेसन गरेको पनि देखा हुन सक्छ। अनि हामीले त्यो खालको प्रेजेन्टेसन गर्न साथ त्यहाँ मान्छेलाई फेरि अँ त्यही कुरा रहेछ भन्ने खालको चाहिँ त्यो दिमागमा त्यो इम्प्रेसन जान्छ। त्यो इम्प्रेसन गएपछि अगाडि कुरा उसले सुन्दैन, उसको दिमाग उसले सटर डाउन गर्छ। तपाईँ जति मरिमेटेर तपाईँले अब के भन्छ डिटक्सिफिकेसन, स्क्यानिङ के के भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, जतिसुकै पावरफुल प्रडक्ट भन्नुहोस्, उसलाई त्यो भनेको कुरा यहाँबाट कपालभन्दा माथि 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 भएर जान्छ, दिमागमा पनि के अरे कानबाट पनि छिर्दैन, दिमागमा त पुग्दै पुग्दैन। भने यस्तो किसिमको कम्प्लिकेसन ल्याउनु हुन्न भन्न खोजेको हो मैले चाहिँ। अब होम मिटिङ भयो अरे, होम मिटिङ भनेको कस्तो भने जस्तो मानिलिउँ दुईजना चारजना तपाईँ हामी घरमा बोलाउने, बोलाउँदाखेरि बेसरी मासु पकाएर दाल भात तरकारी यस्तो खालको बास्नातिर भन्ने आउने क्या, एकदमै टाढैबाट बास्ना आउने किसिमको बनाएर उसलाई चाहिँ खुवाउने लाग्यो भने त्यसको ध्यान त्यो कहाँदेखि आयो, भोगा पनि छ कि के छ थाहा छैन, ध्यान चाहिँ त्यो मासुमा जान्छ, तपाईँ हामीले भनेको कुरो दिमागमा जान्ने गरी। त्यसो भएर त्यो त्यस्ता मान्छेहरूलाई छ नि होम मिटिङमा बोलाउँदाखेरि सिम्पल किसिमको बोलाउने, तातो लिनुहुन्छ कि चिसो लिनुहुन्छ, हामीले welcome ड्रिङ्कको कुरा गऱ्यौँ नि, त्यो welcome drink बनाएर कि के भन्छ अब अथवा हामीसँग किवी छ कि अथवा रोसेली छ कि त्यसमा चिया उमालेर राखेको त्यो छ भनेदेखि चिसो खान्छ चिसो, तातो खान्छ कफी छँदैछ, सकेसम्म उसलाई चाहिँ हामीले बनाएको देखाउने क्या, हाम्रो कफी बनाउनु कस्तो चाहिँ ठुलो चाहिँ ठाउँ चाहिने हो र कति समय लाग्ने हो र, खालि तातो पानी तताएर ल्याउने त्यहीँ, कप ल्याउने त्यहीँ, त्यही च्यात्ने त्यो पुरिया हाल्ने अनि पानी हालिदिने, नचलाउने, चलाउनै पर्दैन, पिउँ भन्ने। उसले सोध्छ नि, उसले सोध्ने ठाउँ राख्नुपर्छ क्या, उसले ए चलाउनु पर्दैन भन्ने खालको सोधेन भने पनि हामीले त भन्न सक्यो नि त, नर्मली यो कफीलाई चलाउनु पर्दैन, पिउन थाल्नु भयो हुन्छ भन्न पनि पाइयो। उसलाई केही न केही उत्सुकता, केही न केही उसको क्युरियोसिटी डेभलप गर्ने किसिमको कुरा गर्ने। आउन साथ ल आउनुहोस् बस्नुहोस्, म तपाईँलाई अब क्लास दिन्छु डिएक्सनको, फेरि त्यही है भने जस्तै 1993तिर पुग्न थाल्यो के भने बास्नातिर चाहिँ ध्यान जान्छ क्या बढ्ता। अनि त्यसो गर्दै जाने, त्यसपछि गएर अब सायद खाना खाइसकेपछि टुथपेस्टले ब्रस गर्न दिने, के गर्ने, यस्तै ब्रसै छैन भने ल अलिकति लिनुहोस्, फ्रेस हुन्छ तपाईँको मुख भन्ने किसिमले यसो यसो गर्नुहोस् भनेर पठाइदिने, उसलाई अनुभव गर्न दिने हाम्रा प्रडक्टहरूको बारेमा। उसले एकचोटि सोध्छ क्या, यो के हो, यो कसो हो, अनि हामीले अगाडि बढाउने कुराहरू हुन्छ। अफिसियल भ्यानुमा त मैले भनिहालेँ, त्यहाँ चाहिँ अब सिस्टमेटिक तरिकाले तपाईँ हामीले चाहिँ प्रेजेन्टेसन गर्न सकिन्छ। अनलाइन मिटिङ पनि अब त्यही हो कि अब अहिले त एकदमै एउटा हट एउटा के भन्छ सब्जेक्ट छ जुन कोरोनाको इम्युनिटीको, जुन चाहिँ हामीले पहिलादेखि भन्दा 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 मान्छेले यसलाई त्यति गहिरिएर केयर गरे जस्तो हामीलाई लागेन। अहिले त सारा संसारभरिको मान्छेले इम्युनिटी के हो, भाइरस के हो, हात कसरी धुने, भाइरस कसरी सर्छ, इम्युनिटी पावर बलियो नभए मान्छेहरू कस्तो हुँदो रहेछ, यो सारा कुरा देखिसकेका छन् संसारभरि मान्छेले। त्यसलाई हामीले अलिकति अहिले चाहिँ अलिकति निखार ल्यायो भने, किनभने तपाईँ हामीले कहिले पहिला भनेको थियौँ, अहिले ऊ युरोपमा सेटल भएर बसेको छ, नो प्रब्लम भन्नुहोस् न, फेरि उसको माइन्ड अहिले अलिकति अर्कै पो भएको छ कि ट्राई गरेर हेरौँ। त्यस्ता मान्छेहरू अनलाइन यताउति मिटिङ गर्ने अथवा फोन गर्ने, त्यो गरेर यसरी चाहिँ हामीले कुरा त्यही हो, जसरी पनि हामीले कम्प्लिकेटेड हुनुहुन्न। हामीले चाहिँ अफिसियल भेन्यूमै गर्ने प्रेजेन्टेसन पनि एकदम कस्तो हुनुपर्छ भने सर्ट एन्ड स्विट हुनुपर्छ अरे, short and sweet, loud and clear त हुनै पर्यो, तपाईँले बोलेको कुरा बुझ्नु पर्यो। कतिपय मान्छेले के छ नि, बोलेको कुरा बुझ्दैन होइन, त मान्छेले कुरै बुझेन भने त उसलाई अब कसरी हुन्छ त। त्यस कारण हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो पहिला क्लियर भोइस अथवा क्लियर शब्दहरू चाहिँ युज गर्न जरुरी हुन्छ। लाउड एन्ड क्लियर भन्छ वास्तवमा, अब अर्थात् बोलेको कुरा कमसेकम प्रष्ट हुनु पर्यो क्या उसलाई बुझ्ने किसिमको। र त्यसपछि गएर हामीले चाहिँ त्यसलाई कम्प्लिकेटेड नबनाइकन सिम्पल भाषामा उसलाई सम्झाउने, सिम्पल तरिकाले सम्झाउने, छोटो र मिठो। र त्यसपछि उनीहरूसित बस्ने त सारा जिन्दगी छन् नि, कमसेकम सिस्टममा त आउन्, हाम्रो प्रडक्ट युज गर्न त थालुन्। हाम्रो प्रडक्ट युज गर्न थालेपछि कफी खाएको मलाई त डायरिया भयो भन्न त थालोस् उसले, त्यसपछि त अब कति छ कति छ भन्ने कुराहरू त्यो त पहिले नै अब त्यसलाई चाहिँ छ नि कम्प्लिकेटेड बनाइराख्नुहुन्न। मैले चाहिँ तपाईँहरूलाई के एउटा यहाँनिर अहिले मैले याद ठक्क दिमागमा एउटा मतलब मोमेन्टको याद आयो, तपाईँ हामीले फेरि प्रडक्टहरूको बारेमा एक्सप्लेन गर्ने, किन त हाम्रो त प्रडक्टहरू छ नि त, सायद प्रडक्ट पनि एक्सप्लेन गरौँ होला। गर्दै जाँदाखेरि अनि यो प्रडक्ट खाएपछि तपाईँलाई के हुन्छ अरे, यो एलिमेन्ट रिफ्लेक्सन हुन सक्छ, यो हुन्छ भनेर नभन्नुहोस् कहिले त यो प्रेजेन्टेसन गर्ने टाइममा। तर नभनी पनि हुन्न फेरि, कहिले त तपाईँले प्रेजेन्टेसन गरिसकेपछि ऊ रेडी भयो, प्रडक्ट किन्यो, प्रडक्ट अब लिएर हातमा झोला छ के छ, घर जान लागेछ, त्यो टाइममा सर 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 एउटा कुरा भन्न बिर्सेछु मैले, एकदम इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है, यो प्रडक्ट तपाईँले खाइसकेपछि यसले चाहिँ हाम्रो बडीलाई अघि नै मैले भने जस्तो स्क्यानिङ गर्ने, डिटोक्सिफिकेसन गर्ने, यो काम गर्दा गर्दै हाम्रो शरीरमा भएको खराब विकार चिजलाई निकाल्ने काम यसको मेन हो पहिलो स्टेजमा। त्यो निकाल्ने क्रममा चाहिँ तपाईँ हाम्रो बडीमा चाहिँ अलिकति असहजता हुन सक्छ। यदि त्यस्तो भयो भनेदेखि तपाईँ नआत्तिनुहोस् है, यसको यो प्रडक्टभित्र कुनै प्रब्लम छैन, यो सारा संसारले एक्सेप्ट गरेको प्रडक्ट, प्रब्लम चाहिँ हाम्रो बडीमा छ, तर यसले काम गर्ने स्टाइल त्यस्तो हो। नआत्तिनुहोस्, पानीहरू बढी बढी पिउनुहोस्, हामीसँग कनेक्सनमा चाहिँ रहिराख्नुहोस् हो, त्यति बेला चाहिँ भन्ने कि। अनि मान्छे किनौला किनौला जस्तो गरिसकेको थियो, हुन्छ हुन्छ जस्तो भनिसकेको थियो, फेरि हामीले त्यसलाई एलिमेन्ट रिफ्लेक्सन, तपाईँलाई डायरिया हुनसक्छ, कन्स्टिपेसन हुनसक्छ, तपाईँलाई स्किनमा एलर्जी जस्तो देखिन सक्छ, इचिङ हुनसक्छ, अनि तपाईँलाई टाउको रिँगाउन सक्छ। अब यस्तो यस्तो कुरा हुन्छ कसै कसैलाई, जानकारी दिनु पनि राम्रो, तर त्यो प्रोपर टाइम होइन भन्न खोजेँ मैले। त त्यो कुराहरूमा हामीले साना साना कुराहरू छन्, तर त्यसमा हामीले अलिकति ध्यान पुर्यायौँ भनेदेखि चाहिँ तपाईँ हामीले कति दुःख गरेर हेर्नु त, पहिला के गर्यौँ, सोच्यौँ के त, इमेजिनेसन गरेपछि रियालिटीमा हुने बिजनेस हो भनेर सोच्यौँ, आफ्नो दिमागमा त्यसलाई फाइलमा मेन्टेन गरेर राख्यौँ, ड्रिम बनायौँ। अनि ड्रिम बनाइसकिसकेपछि फेरि हामीलाई हाम्रो सिनियरले भनेअनुसार उसँग बसेर टाइमको कमिटमेन्ट गर्नुपर्छ, तिम्रो बिजनेसको कमिटमेन्ट गर्नुपर्छ भनेर म यति टाइम यो बिजनेस गर्नको लागि हरेक दिन हाल्छु अथवा हप्तामा यति हाल्छु, 40 घन्टा कति हो गरेर चाहिँ तपाईँले चाहिँ त्यो जुन कमिटमेन्ट गरेको, अनि अघि भने जस्तो जेठो छोराको बिहा गर्ने जस्तो किसिमले गरेर बसेर सोचेर कुन मान्छे छुट्ला कि भनेर लिस्ट बनाएर राखेको, अनि त्यो मान्छेले नो नभनोस् है भन्ने तरिकाले चाहिँ उसलाई चाहिँ फोनबाट हो कि के गरेर बोलाउँदाखेरि कति चाहिँ सोच विचार पुऱ्याएर बसेर ल्याएको। अनि आएर यो प्रेजेन्टेसन गर्दाखेरि पनि मैले चाहिँ छ नि उसलाई चाहिँ कसरी हुन्छ उसको चाहिँ प्रपर नलेज दिन्छु भन्ने तरिकाले सोचेर भन्दै गएको। त्यो बिचमा खालि एउटा एलिमेन्ट रिफ्लेक्सन हुन्छ भनेर सुन्न साथ मान्छे त अब कसो भनेदेखि मेरो आफ्नो लाइफको एक्सपिरियन्स है, मान्छे छ नि म गर्छु ल यस्तो राम्रो रहेछ, हेर्नु त तपाईँ हाम्रो भिडियो कतिले हेरेका छन्, तपाईँ हाम्रो प्रडक्टको बारेमा कति चाहिँ प्रचार छ, मान्छेले त्यो नराम्रो भइकन त त्यो साह्रो गरेको छैन, मान्छेले चाहिँ यसको के छ टेस्टिमोनीहरू भनिदिएका छन्, के भनिदिएका छन्, डाक्टरको कुरा सुनेका छन्, र पनि तपाईँ हामीलाई ल नि त तिमीले गरेको त काम त बेसरी राम्रो रहेछ यार, म पनि गर्नु पर्यो त्यो काम भनेर कोही जुर्मुराएर आएको छ त? छैन। त्यस कारण हामीले उनीहरूलाई अलिकति छ नि प्रेसराइज गर्ने त होइन, तर गर्नुपर्छ भन्ने किसिमले चाहिँ उसलाई इन्सपायर गर्न सकियो भने मात्रै मान्छे जोड्ने हो, नत्र भने त उसलाई एउटा सानो पनि न्यु पाउन पायो भनेदेखि ल ठिक छ, अब तपाईँको कुरा राम्रो लाग्यो, अब चाहिँ म भर्खर पहिलोचोटि आएँ, अब फेरि अर्को अर्कोचोटि आउँला र अनि त्यसपछि अलि धेरै ज्ञान भइसकेपछि सुरु त गर्ने हो। तपाईँहरूले मेरो कुरा सुनिराख्नु भएको छ भने एकचोटि हात उठाइदिनुहुन्छ, किनभने डिस्कनेक्टेड भयो फेरि आफै कनेक्ट भइराखेको छ। त अहिले मैले अलिअलि मान्छेहरू यसमा बढ्दै गरेको देखिराखेको छु। तपाईँहरूले अर्थात् मलाई छोटो मेसेज पनि लेख्न सक्नुहुन्छ यस अर नो भनेर। मेरो साउन्ड, मेरो भोइस सुनिराख्नु भएको छ तपाईँले? लागे डक्टर लिमले पनि के भन्नुहुन्छ भने simple method can be duplicated by others. हेर्नु त, डक्टरले बार बार सिम्पल हो, सिम्पल तरिकाले भनौँ, किन त हाम्रो बिजनेस भने त यो डुप्लिकेबल बिजनेस, डुप्लिकेट गर्नै पर्ने बिजनेस हो नि। तपाईँ हामीले एकदम त्यो छ नि प्रडक्टको बारेमा भन्दाखेरि के अरे एमिनो एसिड 9 किसिमका चाहिँ इसेन्सियल एमिनो एसिड, 9 किसिमको नन इसेन्सियल एमिनो एसिड सबै यही हाम्रो चाहिँ स्पिरुलिनामा पाउँछ भन्न थाल्ने। त्यसपछि मसरुममा चाहिँ पोलिसेक्राइड्स 100 भन्दा पनि बढी टाइपको पोलिसेक्राइड्सहरू पाउँछ यसमा। यो यस्तो कुराहरू भन्न थाले के पाले भने होला कसैलाई त नलेज, तर आम मान्छे जो चाहिँ स्वास्थ्यको बारेमा अथवा यस्तो टर्मिनोलोजिसहरूसँग चाहिँ फ्यामिलियर छैन, उसलाई त यो कुराहरू त थाहा हुँदैन। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ के सोच्नुपर्छ भनेदेखि सिम्पल। त्यही कारण डक्टरले के भन्नुहुन्छ नि, मैले अहिलेसम्म कति ठाउँ कति कन्ट्रीमा जानुहुन्छ, प्रेजेन्टेसन गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ मान्छेहरूलाई, अहिलेसम्म उहाँले के भन्नुहुन्छ भने अहिलेसम्म मैले पावर पोइन्ट प्रेजेन्टेसन गर्दिनँ, एउटा सिम्पल दुई म खाली हात जान्छु यत्तिकै भन्छु भनेर चाहिँ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सिम्पल, किनभने हामी अब गाउँ गाउँमा गएर अरे, गाउँ गाउँमा गएर अनि त्यो छ नि कम्प्युटर लगेर मान्छेलाई त्यो कम्प्युटरबाट खोलेर देखाएर के के गरेर यस्तो बिजनेस हो भन्यो भनेदेखि त्यो गाउँमा बिचरा होइन घरमा बसिरहेको अथवा हाउसवाइफ हुनसक्छ, त्यस्ता मान्छेहरू जसले चाहिँ उनीहरूलाई पनि सिम्पल तरिकाले भनियो भनेदेखि तपाईँ पनि गर्न सक्नुहुन्छ भन्ने किसिमको बनायो भने उनीहरूले सुरु गर्नु होला। तर अब यसोले सोध्छ अरे यार गर्न कुरा त राम्रै गर्यो, तर यो कम्प्युटर चाहिने रहेछ कि के, यो त मैले जाने छैन भन्ने खालको आउन सक्छ कि। त्यस कारण सिम्पल तरिका हामी फलो गरियो भनेदेखि हाम्रो चाहिँ अरूले पनि त्यही कुरा डुप्लिकेट, अरूले भन्नाले जस्तो मान्छेले पनि त्यही कुरा डुप्लिकेट गर्न सक्छ। कोही मान्छेले हामीले भन्दा बढी जाने रहेछन्, वेल एन्ड गुड, हाम्रो लागि त हाम्रो सिस्टमै त्यस्तो हो। तपाईँ हामी जस्तो छौँ, तपाईँ हामीभन्दा डिफ्रेन्ट क्वालिटीका मान्छेहरू टिममा हुन्छन्, तपाईँ हामीभन्दा धेरै पढेका पनि हुन सक्छन्, नपढेका पनि हुन सक्छन्, यो सिस्टमको ब्युटी नै त्यही हो। एकचोटि मलाई एउटा कुरा के याद आयो भने, अब म त धेरै समय आबुधाबी बसेर आबुधाबीकै कुरा आउँछ। एकजना हाम्रो समीर भण्डारी भन्ने अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ चाहिँ सिनियर स्टार डायमन्ड। अनि त्यसपछि उहाँले एउटा पाकिस्तानीलाई लिएर आउनुभयो, त्यो चाहिँ मान्छे इन्जिनियर थियो क्या। त्यो पाकिस्तानीले को चाहिँ समस्या भनेको खासमा उसको चाहिँ अब किनभने मान्छेले समस्याको त कुरा गर्छ नि धेरैले, पहिला पहिला झन् त्यस्तै थियो। अनि समस्या भनेको उसको चाहिँ यो घुँडाको प्रब्लम रहेछ कि, घुँडा दुख्ने, यस्तो दुख्ने कि औषधि नखाई पेन किलर नखाई सुत्न नसक्ने। अनि त्यो पनि पेन किलरहरू स्ट्रङ, अनि त पेन किलरहरू यसै पनि धेरै नखानु भन्छ, तर उसलाई नखाए सुत्ने निन्द्रै नलाग्ने, सुत्नै नसक्ने भएपछि उसले बाध्य भएर खान्थ्यो अरे। त्यो मान्छे चाहिँ इन्जिनियर थियो, लिएर आएर हामीसँग बसेर कुराहरू गरियो, म समीर त्यो इन्जिनियर। अनि कुराहरू गर्दै जाँदाखेरि चाहिँ उसले त्यो कुरा भन्यो के अरे, अनि हामीले चाहिँ यो मोरिन्जी जुसलाई चाहिँ नेचुरल पेन किलर पनि भन्छ, एक किसिमको फ्रुट हो, प्लस ग्यानोडर्मा, यो दुइटा प्लस स्पाइरुलिना पनि कम्बाइन गऱ्यो भने कफी सफी पिउँदा यसको कम्बाइन्ड इफेक्ट चाहिँ राम्रो हुन्छ, ट्राई गरेर हेर्नुहोस्। अब किनभने तपाईँ अलरेडी यो जुन छ नि औषधि नखाइ नहुने भन्नु स्थितिमा पुग्नु भएको रहेछ, हरेक ट्याब्लेटको चाहिँ साइड इफेक्ट हुन्छ भनेर त जानकार डक्टरले भन्छन् क्यारे, त्यस कारण तपाईँ कतिपय मान्छेलाई यसको बेनिफिट भएको छ, तपाईँ ट्राई गरेर हेर्नुहोस् भन्दाखेरि पत्याइ नपत्याइ हाँसी हाँसी उसले, अब इन्जिनियर थियो, 2-4 सय चिज किन्नलाई कुन ठुलो कुरो भएर लिएर किनेर लिएर गयो। लिएर गएपछि किनिसकेपछि त मान्छेले युज गर्छ होला नि त, बाहिरबाट मसाज यसो यसो गर्नु, खानेकुराहरू चाहिँ तिनै हुन् भन्दै थियो। 10 दिनमा चाहिँ उसले के भन्छ भने 50% उसको दुखाइ कम भयो अरे के, र उसले त्यो रेगुलर खान थालेको जुन छ नि त्यो के भन्छ पेन किलर उसले खान छोड्यो भनेर चाहिँ ऊ एकदम खुसी भएर अफिसमा आयो। अफिसमा खाली हात आएको होइन, उसले त त्यसको बारेमा रिसर्च गरेछ, हेर्नुहोस् इन्टरनेटबाट रिसर्च गरेर के गरेर त्यो नोनी भिडियो भन्ने हामीले पहिला सिडी बनाएर थुप्रोलाई बाँड्थ्यौँ, त्यो भिडियो चाहिँ उसले मलाई दिएको, हाम्रो अफिसमा पनि दियो, मलाई दियो, समीरलाई दियो। उसले रिसर्च गरेर नोनी भने यस्तो चिज रहेछ, त्यस भिडियोमा चाहिँ कोलेस्ट्रोललाई चाहिँ बिस्तारै कम गर्दै गएर त्यो ब्लकेजहरू खुलाउने के के भन्ने गरेको त्यस्तो चाहिँ भिडियो ल्याएर हामीलाई दिन्छ। ल हेर्नु, हामीभन्दा त ऊ पछि आएर जोइन गरे मान्छे हो नि त, तर अब यस्ता क्वालिटीको मान्छे आउँछन् उनीहरू आफै रिसर्च गर्छन्। रिसर्च भन्नाले खालि त्यो सर्टन कुराहरूमा कस्तो चिज हो त भनेर त्यो मान्छेलाई नलेज होस् भन्ने किसिमको उसमा त्यसो गर्छन्, त्यो राम्रो कुरा हो। तर अब हामी नै त्यो कम्प्लिकेटेड बनाउनुतिर लाग्नुपर्छ भन्ने कुरा छैन। त्यसले गर्दाखेरि हामी कम्प्लिकेटेड हुन थाल्यौँ। किनभनेदेखि कतिपय ठाउँमा के हुन्छ भनेदेखि अब हामी यो नसोच्यौँ कि हामी सबै कोही पनि मान्छे पर्फेक्ट हुँदैन कि दुनियाँमा। त अब हामीभन्दा अझ बेटर नलेज भएको, हामीभन्दा एकदम हायर एडुकेटेड मान्छे, त्यस्तो मान्छे पनि हामी कहाँ आउन सक्छ। अबुधाबीमा एकचोटि के भयो भने एकजना साथी जुन चाहिँ हाम्रो त्यो अहलिया हस्पिटलमा होइन एनएमसी हस्पिटलमा काम गर्ने साथीले, हाम्रो नेपाली साथीले एकजना डक्टर रवि भन्ने डक्टर होइन ऊ त साइन्टिस्ट, अझ टेस्ट ट्युब बेबी बनाउने साइन्टिस्ट ऊ चाहिँ त्यो हस्पिटलमा, उसलाई चाहिँ म लिएर आउँछु, ताइ तपाईँ आउनुपर्छ है भने। अरे यार डक्टरलाई त्यो पनि साइन्टिस्ट रे, आज साइन्टिस्टलाई मैले के भन्नु र भने, होइन तपाईँ हुनैपर्छ, तपाईँ हाम्रो सिनियर, मैले तपाईँकै नाम भनेर बोलाउँदैछु, ठिक छ नि त अब भनेर फेस गर्नु पर्ला नि भनेर बोलाएँ। अनि बोलाएपछि अब मैले उसलाई के प्रेजेन्टेसन गरेँ, हेर्नुहोस् डक्टर साहब तपाईँसँग भेटेर एकदम खुसी लाग्यो, हामीले सुने अनुसार यो प्रोटिन भनेको के अरे मसरुम भनेको प्रोटिनियस हुन्छ, माछा मासुलाई पनि यसकारण यसले चाहिँ स्किप गर्नलाई एकदम सजिलैसँग हुन्छ। प्रोटिन मात्रै होइन, विभिन्न किसिमका खाद्य तत्त्व यसमा हुन्छन् जुन चाहिँ हाम्रो न्युट्रिसन हामीलाई पुरा गर्नलाई ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेको। त्यही कारण हामीले खाँदा पिउँदा गर्दाखेरि हामीलाई राम्रो चाहिँ भएको छ। तपाईँ अब यति जानकार मान्छे, तपाईँ त अझ हामी सेलको कुरा गर्छौँ, सेल हुन्छ हाम्रो बडीमा सेल हुन्छ भनेर, तपाईँ त त्यो सेल एउटा लिएर अथवा टिस्यु लिएर त्यसबाट अब मान्छे बनाउने, बच्चा बनाउने काममा तपाईँ त पोख्त भएको मान्छे, तपाईँलाई मैले के सम्झाउँ र भन्दाखेरि त्यो दिनमा चाहिँ बसेर हामी कफी सफी के के गरियो। अब मैले चाहिँ अनि एक दुईवटा त्यो लिट्रेचर के त्यो मसरुम सम्बन्धी, नोनी सम्बन्धी, स्पाइरुलिना सम्बन्धीको एउटा दुईवटा त्यो लिफलेटहरू, त्यो लिट्रेचर थियो मसँग, टाइम भयो भने कुनै बेला यसो हेर्नु होला भनेर कफी गफमा त्यो भनेर पठाएँ। अर्को दिनमा त्यो डक्टर आइपुग्यो आफै के, आएर मलाई चाहिँ आज अनि ए आउनुभएको छ डाक्टर साहब के छ हालखबर भन्यो। भनेपछि उसले आफूले मलाई के भन्यो भनेदेखि अब यसको बारेमा मैले धेरै अलिकति स्टडी गरेँ, गर्दाखेरि मैले चाहिँ यसमा मतलब हाम्रो किडनीमा चाहिँ बस्ने चिज चाहिँ पाएन, किनभनेदेखि यस्तो चिज ले चाहिँ हामीलाई केही खराबी गर्दैन, जुन चाहिँ त्यसको रेजिड्यू चाहिँ हाम्रो किडनीमा बसोस् त्यसले चाहिँ हामीलाई खराब गर्छ अरे। त्यो किडनीमा नबस्ने त्यस्तो किसिमको रेजिड्यू नबस्नेले चाहिँ केही खराब गर्दैन। त्यो मैले उसले अलिकति टेस्ट पनि गरेँ रे, मतलब छ नि कुराहरू। अनि मलाई चाहिँ यो मसरुम चाहियो भनेर आएको, ए कति लिनुहुन्छ त भने 5वटा चाहियो अहिले, त्यही किन्न आएको भने फेरि चिया खाएँ, गफ गरेँ, ल्याएन। अब उसलाई मैले हेर्नुहोस् यो टिस्यु कल्चर मेथड यस्तो टिस्युमा गएर के अरे सेलमा गएर सेलुलर लेभलमा गएर काम गर्ने, डिटक्सिफाई गर्ने, के के यस्तो कुरा भन्न थाल्यो उसलाई रिस उठ्यो अघि नै, भन्ने खालको हुन्छ कि हुन्छ। अब म पढी पढी धुरन्धर भइसकेँ, मलाई यसो सम्झाउँदै मेरो टाइम पो वेस्ट हुने भयो आज भन्ने खालको सोच्छ कि सोच्दैन। त्यस कारण यो छ नि डिपेन्ड्स मान्छे कस्तो हो के हो, उसलाई कसरी हामी सिम्पल तरिकाले चाहिँ भन्ने भन्ने कुरा सिक्नु नै धेरैभन्दा धेरै मान्छेलाई यो प्रडक्ट हामीले इन्ट्रोड्युस गर्ने बाटो, यो सिस्टम हामीले इन्ट्रोड्युस गर्ने बाटो हुन सक्छ। एकदमै एकदमै इम्पोर्टेन्ट हुन त यी सबै मैले सबैलाई इम्पोर्टेन्ट भन्दैछु भन्दा चाहिँ सबै इम्पोर्टेन्ट यो 8वटा ब्लक, तर यसमा मैले कुनै कुनै ब्लकलाई चाहिँ अलिक बढ्ता इम्फेसाइज गर्न गरिराखेको छु र त्यो मध्येको यो एउटा हो फलो थ्रु भन्ने। किनभनेदेखि यो एकदमै क्रुसियल छ। किन क्रुसियल छ अहिले हामी कुरा गर्दै जाउँला। जस्तो मानिलियो अहिले भने जस्तो हामी मेहनत गर्दै हामी सिस्टम अगाडि बढ्नको लागि यो फलो थ्रु भने चाहिँ कस्तो भने, हुन त म गल्फ खेल्दिनँ, तर गल्फको चाहिँ एउटा उदाहरण दियो भने ठिक लाग्छ। गल्फ खेल्दिनँ भन्दाखेरि मलाई चाहिँ मेरो एकजना रिलेटिभ उहाँले पनि गल्फ खेल्नुहुन्छ, लिएर आइदिँदै हुनुहुन्छ, मैले मगाएको छु त्यो गल्फको सेटहरू। अब चाहिँ गल्फ चाहिँ खेल्ने हो खेल्न चाहिँ, तर अहिलेसम्म चाहिँ खेलेको छैन, रुलहरू पनि त्यति थाहा छैन, अब खेलेपछि थाहा होला। तर लकडाउन कारणले त्यो सामान आइपुग्न पाएन, मान्छे पनि आइपुग्न पाएन। अनि यो मैले चाहिँ के भन्न खोजेको भनेदेखि त्यो गल्फ खेल्दाखेरि मैले त्यसको उदाहरण के दिन्छु भने ए मिल्दोजुल्दो छ कि एउटा हामीले देखाएको छ नि त आफैले नखेले पनि, एउटा चाहिँ टुक्क मात्रै यहाँ मात्रै हान्छ, अनि त्यो बल अलिकति नजिक मात्रै गएर त्यहाँ एउटा पल हुन्छ त्यहाँ जान्छ होइन। अनि अर्को चाहिँ फेरि त्यही बल हो, त्यही हान्ने पनि त्यही हो, मजाले यसो गरेर हानेर हात पनि उतैसम्म लगेर चाहिँ त्यसलाई त्यो बललाई चाहिँ डिस्टेन्समा पुर्याइदिन्छ। त्यो दुई थरीको हानेको त हामीले देखेको छौँ नि त। भने जस्तै त्यो टुक्क हान्नु भने चाहिँ हामीले प्रेजेन्टेसन गरे भने जस्तो हो होइन। र त्यसलाई फेरि त्यो फुल स्विङमा चाहिँ यो हातै स्विङ हुने गरी यसरी त्यो टाढा पठाएको चाहिँ त्यसलाई चाहिँ फलो थ्रु भनेर मान्दा हुन्छ। फलो थ्रु भनेको कस्तो भने जब हामीले प्रेजेन्टेसन गर्छ नि मान्छेलाई, भनेको मतलब उसको दिमागमा केही न केही नयाँ कुरा हामीले हालिदिन्छ। जस्तै तिमीले चिज एउटा घडेरी त चियाैमै खाएछौ त भन्यो भने त नयाँ कुरा भयो नि त उसको लागि, आजको लागि त। योभन्दा पहिला थाहा भयो त उसले सायद त्यो कि चियाइ खान्थेन होला कि डिएक्सनमा आएको हुन्थ्यो होला सायद। भने जस्तै केही न केही उसलाई हामीले चाहिँ तताएको, उसको दिमाग तताएको हुन्छ कि। अनि त्यो तताएको बेलामा कतिपय मान्छे उतिखेरै पनि मिटिङ आफ्टर मिटिङ भन्छ नि, मिटिङ भइसकेपछि फेरि हामी एकछिन बस्छौँ भनेर भनिन्छ। अनि त्यो बसेको बेलामै हामी यताउति कुरा गरेर त्यो त्यहीँ हामीले डिल क्लोज गर्छौँ, फिनिसिङ गर्छौँ। कतिपय मान्छे चाहिँ अब सबैले एकैचोटि डिसिसनै गर्छ भन्ने छैन नि त, हामीले सारा कुरा भन्दा भन्दै पनि त त्यो कतिपय मान्छेले त्यहाँ एक दुईवटा क्वेसनहरू चाहिँ सोधेर त्यति पनि गर्न सक्दैन। कतिपय मान्छे जति सोधे जे गरे पनि उनीहरू चलेर हिँडेर मतलब जान्छन् भनौँ न मिटिङबाट। अब त्यसपछिको यो अर्को यो जुन जुन यो ब्लक छ यसमा चाहिँ के हामी मिटिङ गऱ्यो, यति मेहनत गरेर त्यो मान्छे चाहिँ उठेर गयो, सायद हामीले जाने बेलामा भेट्न नि पाइएन होला, अरू पनि थुप्रै मान्छे थिए भनेर के उसलाई छोडिदिनु त यतिकै, यत्रो मेहनत त्यतिकै खेर जान दिनु त, उसँग बसेर कमसेकम एउटा फाइनल डिसिजन के हो भनेर त कुरा त यस नो त मा त जानु पर्यो। हो त्यो क्रमलाई चाहिँ हामी फलो थ्रु भनिन्छ क्या। त्यो कसै कसैको त्यो मिटिङ पछि उतिखेरै त्यहीँ पनि हुनसक्छ। अर्थात् यसलाई चाहिँ हामीले के पनि भन्न मिल्छ भने त्यो अब्जेक्सन हुन्छ नि मान्छेहरूको, अब्जेक्सनलाई ह्यान्डलिङ गर्ने कुरा। तपाईँ हामीले गरेको प्रेजेन्टेसन पछि मान्छेहरूले कतिपय क्वेसनहरू गर्छन् नि, त्यो क्वेसनहरूको गऱ्यो भने हामी आत्तिने होइन, उसँग रिसाउने होइन, आँखाले यस्तो टेढो गरेर हेर्ने होइन, उसलाई welcome गर्ने कि तपाईँको क्वेसनको लागि धन्यवाद, कति खुसी हुन्छ मान्छे होइन। त अब जस्तो सुकै क्वेसन सोधोस् न, धन्यवाद भनिदिने केही बिग्रियो त नि। अनि त्यसपछि अरू कुरा भन्न त छँदैछ त क्वेसनको एन्सर फेरि हामीले चाहिँ नि यसलाई त फेरि म चित्त बुझाउँछु भन्ने किसिमले पनि गर्न पनि होइन, भन्दा पनि कुनै कुनै बेला चाहिँ कस्तो हुन्छ भनेदेखि क्वेसनको एन्सर क्वेसन जस्तो मानिलिनुहोस्, हामीले यति त कुराहरू प्रेजेन्टेसन गरी सिधाइसकेपछि अरे यस्तो राम्रो चिज हो भने यो ग्यानोडर्मा त यो किन रेडियो टेलिभिजनमा चाहिँ यसको एडभर्टाइज हुन्न? त्यत्रो एडभर्टाइज गरायो त अझ धेरै सेल हुन्थ्यो होला डक्टर लिमको समेत पनि मान्छेहरूले भन्ने गर्छन्, हो कि होइन? भने अब त्यो एउटा अब्जेक्सन भयो। अब त्यस बेला चाहिँ उसलाई कुरा बुझाएर बुझाएर गर्नु भन्दाखेरि एउटा उसलाई चाहिँ क्वेसनको एन्सर क्वेसनबाट पनि दिन सकिन्छ। कसरी त? ए साथी, तपाईँलाई के लाग्छ जे जे कुरा टेलिभिजनमा एडभर्टाइज हुन्छ त्यो सबै राम्रै हो भन्ने लाग्छ? क्वेसन सोध्नुहोस् न, उसको पनि दिमाग त अलिकति युज गर्नेतिर लगाइदिउँ न हामी। क्वेसनै मात्रै सोध्न के छ र, उसलाई त जे पनि सोधिदिन्छ त, हामीले पनि उसलाई सोधेर हेरौँ त, बल्ल मान्छेको दिमागले प्रोसेस गर्नुपर्ने हुन्छ क्या। होइन, उसले नि एकछिन सोच्ला के हो त भनेर। भने अब जस्तो मानिलिनुहोस्, अघि नै मैले भनेको सफ्ट ड्रिङ्कहरू जस्तो चाहिँ धेरै एडभर्टाइज संसारमा कुनै नै हुन्न अरे भने त्यो साँच्चै राम्रो हो त? त्यो त हरेक अरू रेफरेन्सहरू दिन सक्छ, मैले भने भन्नुहुन्न क्या। एकदम इम्पोर्टेन्ट चाहिँ कुरा यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा रेफरेन्स दिने। कतिपय मान्छेले चाहिँ त्यो रेफरेन्स दिन चाहिँ ओहो त्यसको भाउ बढाइदिया भन्ने जस्तो लाग्दो रहेछ, के हो पनि त्यसो गर्दैन। मैले जाने भन्नु त त्यो त अब घमण्डी भन्छ त्यस्तोलाई के, त्यस्तो गर्नुहुन्न। तपाईँले जान्नु भएको ठिक छ, जान्नु भएको छ, तर रेफरेन्स दिनुहोस् न, होइन? रेफरेन्स कसको दिने त? बाबा रामदेव। बाबा रामदेवले के भन्नुहुन्छ? मैले भने होइन नि, अब कसले भने त बाबा रामदेवले भने। बाबा रामदेवले रामदेवलाई जसले पनि चिन्छ, त्यो सफ्ट ड्रिङ्कहरू भनेको टोयलेट सोयलेट सफा गर्न हुने चिज हो भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ त्यस्ता किसिमका चाहिँ त्यो स्ट्रङ केमिकलहरू छ, त्यो चाहिँ हाम्रो यस्तो नाजुक सेलभित्र सेलै सेल भएको शरीरमा भित्राउँदाखेरि के हालत हुन्छ होला, टोयलेटको टाइल त पहेँलै भएको छ भने पनि सफाइ गरिदिन्छ भनेर बाबा रामदेवले भन्नुहुन्छ। भने के तपाईँलाई के लाग्छ, त्यो साँच्ची नै राम्रै होला त? एडभर्टाइज त बेसरी हुन्छ। अब सिधै उसको क्वेसन, उसले क्वेसन गर्ने ठाउँ छ अब फेरि। त्यसले गर्दाखेरि कतिपय कुराहरू जुन छ नि कोही अब त्यसपछि त उसलाई फेरि सम्झाउनु छ, तपाईँ भन्नुहोस्। मोस्टली डाइरेक्ट सेलिङ कम्पनीहरूले चाहिँ सबैभन्दा पहिलो कुरो त एकदमै राम्रा राम्रा प्रडक्ट नै डिल गरेका हुन्छन्। कुनै डाइरेक्ट सेलिङ कम्पनी यस्तो हुन्न कि नराम्रो नराम्रो प्रडक्ट ल्याएर हालौँ, किनभने उसलाई त मार्केटमा भिज्नु छ नि त, मार्केट बढाउनु छ नि त, राम्रै राख्ने कोसिस गरेका हुन्छन्, number one. Number two, mostly direct selling कम्पनीहरूले चाहिँ एडभर्टाइज गर्दैनन्, होइन? त्यो एडभर्टाइज गर्ने बचेको पैसा तपाईँ हामीले जुन हाम्रो एडभर्टाइज गर्ने शैली आफ्नै किसिमको छ यो सिस्टमको, जसलाई चाहिँ वर्ड अफ माउथ पब्लिसिटी भन्छ। यसरी एडभर्टाइज गरेपछिको जब मान्छेहरूले चाहिँ कुरा बुझेर प्रडक्टहरू खरिद गर्न थाल्छन्, त्यसपछि प्रडक्ट त मुभ भयो कम्पनीको, त्यो मुभ भए बापत हामीलाई चाहिँ त्यही एडभर्टाइज गरेर पैसा दिने हो। अब टिभीवालाले एडभर्टाइज गरेर हामीले पैसा पाउँदैन। तपाईँ हामीलाई ठिक लाग्यो, राम्रो लाग्यो, राम्रो चिज छ भने त तपाईँ हामी प्रडक्ट एडभर्टाइज गर्नतिर पाइयो, हामीले त्यसको पनि केही न केही एडभर्टाइज गरेको बेनिफिट पाइयो, यो ठिक होइन र भनेर सोध्नु एउटा कुरा। अर्को जुन यो छ नि फलो थ्रुको कुरा गर्दाखेरि, अब यो चाहिँ मैले भने नि, जस्तो मानिलिउँ त्यहीँ मिटिङ सिधेपछि इमिडिएटली त्यहीँ पनि हुनसक्छ, अर्थात् कोही मान्छे गयो अरे होइन, गइसकेपछि फेरि फोन गरेर सर हामी अस्ति बसेर मिटिङ बसेको थियौँ, पछि जाने बेलामा तपाईँ निक्लिनु भएछ, सायद तपाईँलाई पनि हतार थियो कि के थियो, म पनि अरू अरू साथीहरूसँग अलमलमा भुलेँ, तपाईँसँग कुरा हुनै पाएन फाइनल कुरा, हामी एकचोटि बसौँ त त्यसको बारेमा के छ भन्ने कुरा विषयमा तपाईँको आइडिया कस्तो बनाउनु भएको छ भन्ने कुरा चाहिँ हामी बसौँ भनेर फेरि उसलाई फोन गर्ने बाटो पनि भयो, त्यसलाई पनि फलो थ्रु नै हो कि। त्यति बेला पनि हामीले यस्तै कुराहरू गर्ने हो भन्नु खोजेँ मैले, यस्तै कुरा भन्ने। जस्तो अब कसैले चाहिँ अब फेरि अर्कै खाले क्वेसन अब्जेक्सन गर्यो, यो अब्जेक्सन भनेर डराउनु, अब्जेक्सन भनेको के हो भने कि त त्यो मान्छेले कुरा बुझेको छैन भनेर बुझ्नुपर्छ हामीले, त्यो रिजेक्सन होइन क्या, कि उसले कुरा बुझेको छैन, कि उसले मोर इन्फर्मेसन मागिरहेछ क्या तपाईँबाट, भनेको मतलब त्यो त एकदम पोटेन्सियल कस्टमर हुनसक्छ तपाईँ हाम्रो, त्यस कारण मैले यसरी डिल गर्नुपर्छ भन्न खोजेको। यो डिल गर्दाखेरि चाहिँ भनेदेखि अर्को तरिका यसमा युज 3F भन्ने छ क्या, फिल, फेल्ट, फाउन्ड। यो चाहिँ फन्डामेन्टली एकदमै यो बिजनेसको लागि अब्जेक्सन ह्यान्डलिङ गर्नको लागि एकदम सरल उपाय भनेर चाहिँ यसलाई चिनिन्छ। त्यो भनेको कस्तो भने, ल मानिलिनुहोस् कसैले चाहिँ क्वेसन गरेर, अरे यार एउटै प्रडक्ट छ नि त तिमीहरूको, किनभने मान्छेलाई यो प्र्याक्टिस छैन नि त। मान्छेलाई त बिमारी भयो, टाउको दुख्यो अर्को औषधि के, पेट दुखेको औषधि अर्कै, आँखाको अर्कै, यस्तो खाइराख्या जानिराख्या मान्छे, हाम्रो प्र्याक्टिस त त्यस्तो छ। त अब उसलाई चाहिँ हामीले भन्यौँ यो चाहिँ एउटा प्रडक्ट जुन चाहिँ सेलुलर ट्रिटमेन्ट हो, हाम्रो बडीमा सेलै सेल शिरदेखि पाउसम्म एउटा सेलबाट सुरु भएको, हरेक सेलमा गएर चाहिँ यसले चाहिँ सेललाई चाहिँ न्युट्रिसन दिने, अक्सिजन दिने, पानी पुर्याउने, यो सारा काम र सेललाई एक्टिभ भएर बाँचिरहन मद्दत गर्ने, त्यो सब खुराक पुऱ्याएर त्यसपछि त्यसमा भएको जुन खराबीहरू छन् त्यसलाई एक्सेस मटेरियललाई निकाल्ने, अनवान्टेड मटेरियललाई निकाल्ने, डिटक्सिफिकेसन प्रोसेस जसलाई भनिन्छ। अनि त्यसपछि सेल हेल्दी हुन्छ, हामी हेल्दी हुन्छ, हाम्रो चाहिँ समस्याहरू भए पनि यदि छैन भने पनि समस्या आउन नदिने, इम्युन पावरलाई स्ट्रङ बनाएर छ समस्या भने बिस्तारै त्यसलाई रिकभरी गर्दै जाने भनेर हामीले भनिन्छ नि त प्रेजेन्टेसनमा। त्यो भन्दाखेरि अनि उसले चाहिँ क्वेसन आउनु सक्छ, अरे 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 यार तपाईँको एउटै प्रडक्टले भन्नुहुन्छ तपाईँ टाउको दुखेलाई पनि हुने अर्को पनि हुने, के सबैलाई हुन्छ त यसैले, कसरी पोसिबल छ यो भनेर सोध्न सक्छ उसले। अब सोद्धाखेरि अब हामीले एन्सर गर्ने तरिका चाहिँ यो 3F use गरेर युज गर्ने भयो अरे मानिलिउँ भनेदेखि अब उसले त सोध्यो तपाईँको क्वेसनको लागि धन्यवाद, फेरि त त्यो चाहियो चाहियो, तपाईँको क्वेसनको लागि धन्यवाद, एक्ज्याक्टली तपाईँले सोचे जस्तै मैले पनि सोच्थेँ। ऊ कति खुसी हुन्छ, पहिला धन्यवाद भनियो, तपाईँले सोचे जस्तै मैले पनि सोच्थेँ भन्दाखेरि त के त हो मैले सोचे जस्तो कुरा उसले पनि त सोच्दो रहेछ नि त भने अझ खुसी हुन्छ क्या ऊ। अनि त्यसपछि फेरि त्यस्तै सोच्ने मान्छेहरू अन्य पनि थिए होइन, अन्य पनि थिए, ल अझै पनि अरू पनि मान्छेले त्यही सोचेर म राइट रहेछु भन्ने खालको ऊ खुसी भइरहेछ क्या अझै। अब फेरि हाम्रो कुरालाई हामीले तर पनि भन्न मिल्छ नि त, तर मैले यो प्रडक्टलाई रेगुलर बेसिसमा युज गर्नुभन्दा मलाई फ्याटी लिभर थियो, मलाई चाहिँ एसिडिटीको प्रब्लम थियो, मलाई कन्स्टिपेसनको प्रब्लम थियो, कन्स्टिपेसन भएर मलाई पाइल्ससम्म डेभलप भइसकेको थियो, मेरो कपाल झर्थ्यो, स्किनको काइन्ड अफ एलर्जी थियो, साइनसाइटिसको प्रब्लम थियो, सुत्ने बेलामा मेरो खुट्टा पैताला पोल थियो, मलाई किन पोल थियो थाहा थिएन, तर पैताला जलेर आउँथ्यो, मलाई कहिले कहिले निन्द्रा लाग्थेन राम्रोसँग, डिप स्लिप मैले पाउँदै पाउँथेन। यावत समस्या साँच्ची नै मेरै हो कि भनेको तपाईँहरूलाई यो सब थियो मलाई। तर यो प्रडक्ट मैले खाँदाखेरि जब मैले सुरु गरेँ खान थालेँ, खाँदै गएपछि खाँदै गएपछि बिस्तार बिस्तार मेरो त्यो साइनसाइटिसको गोली एक्टिफेट भन्ने ट्याब्लेट खान मैले परेन। अनि त्यसपछि म राम्रोसँग सुत्न सक्न सकेँ, हुने सकेँ। मैले चाहिँ यो प्रडक्ट खाइराख्दाखेरि डक्टरबाट जब एकचोटि सुनेको थिएँ कि यो चाहिँ ओभरअल नर्मलाइजिङ गर्ने प्रडक्ट हो, डिजिज स्पेसिफिक छैन, अर्गन स्पेसिफिक छैन भनेर, त्यसपछि चाहिँ मलाई कन्टिन्यू गर्न मन लाग्यो, किन मेरो फ्याटी एसिड त छँदै थियो नि अझै पनि, तब त्यसलाई कन्टिन्यू त्यो गर्दै थियो, फ्याटी एसिड पनि गयो। मलाई डक्टरले हरेक किसिमको चाहिँ रेस्ट्रिक्सन त्यो दिएको थियो खानेकुराहरूमा, त्यो खानेकुराहरू खाँदाखेरि मलाई चाहिँ गाह्रो हुन्थ्यो, त्यो खानेकुरा मैले पछि जे पनि खानलाई मलाई हुने भयो। माइग्रेन भन्ने जुन थियो त्यो हटेर गयो, मेरो कपाल झर्ने हटेर गयो, मेरो चाहिँ के भन्छ त अहिले भनेको पाइल्स मलाई डक्टरले पछि गएर अपरेसन गर्नुपर्छ भने त्यो मैले अपरेसन गरेको छैन अहिलेसम्म। एसिडिटी त त्यसै पनि राम्रो भएको जे मतलब छ नि भन्ने कुराहरूले मेरो स्किनको एलर्जी भन्ने कता गयो आजकल थाहै छैन। यो कुरा पो मैले पाएँ त, मैले पनि त्यस्तै त सोच्थेँ नि तपाईँले जस्तै, तर यो त चिज यस्तो पो रहेछ, अचम्म लाग्यो, त्यही भएर त म यहाँ छु, यो बिजनेसमा छु, नत्र भनेदेखि मैले यो सारा किन गर्थेँ। म पनि त साइन्स ब्याकग्राउन्ड भएको मान्छे, जडीबुटी यताउति भने मलाई त्यति साह्रो मैले बिलिभ गर्थेन, तर प्र्याक्टिकली आफैमा ह्याप्पेन भयो। मलाई मात्रै होइन, फेरि पछि पछि जो मान्छेले होइन ट्राई गरौँ त भन्ने कुराले त एक्सेप्ट गरे यो प्रडक्टलाई, उनीहरूको पनि त्यस्तै त्यस्तै भयो, उनीहरू पनि त्यस्तै सोच्थे पहिला। कतिपय मान्छेले सोचेर प्रडक्ट ट्राई नै गरेनन्, उनीहरूको के के कन्सिक्वेन्सेस भयो हामीलाई थाहा छैन अहिले, तर हामीले यो कुरा पायौँ। तपाईँ पनि एकचोटि ट्राई गर्नुहोस् न भन्नु पायो नि त। अब भने यो थ्री 3F को फर्मुला चाहिँ जुनैसुकै क्वेसनमा पनि त्यसलाई एट्याच गर्न मिल्छ र त्यो किसिमले भनियो भनेदेखि मान्छेसँग रिस आउने किसिमले ए भन्ने मैले पो जानेछु त भन्ने खालको यस्तो तरिकाले भन्यो भने चाहिँ झन् त्यो चाहिँ छ नि, ऊ यसै पनि उसले धेरै कुरा जानेकै मान्छे पनि हुनसक्छ, अर्थात् ऊ धेरै कुरा जान्न चाहने पनि हुनसक्छ, कोही कुरा कन्फ्युज भए पनि हुनसक्छ। उसलाई चाहिँ हामीले झन् छ नि बिगार दिन्छ, ए कचमच्याएर उसको दिमागलाई नै एकदम कि रिस उठाउने बनाइदिन्छ कि चाहिँ इगो डेभलप गर्ने हुने खालको बनाइदिन्छ। अनि त्यो मान्छेले कहाँको मसरुम किन्ने, न कफी किन्छ न टुथपेस्ट एउटा पनि किन्दैन, जतिसुकै टुथपेस्टको बखान गरौँ। त्यसो भएर यसमा के भन्छ भने always travel the thin line between confidence and arrogance. भनेको तपाईँको आफ्नो कन्फिडेन्स, किनभने जब हामीले यो बिजनेसलाई अगाडि लिएर हिँडिरहेको छ हामीमा त केही न केही कन्फिडेन्स आइसकेको हुन्छ नि। कफी पिएर मात्रै नि एनर्जी आयो, त्यो पनि एउटा कन्फिडेन्ट हो, त्यसलाई चाहिँ वर्षौँ कुर्नुपर्छ भन्ने कहाँ छ र? खालि कफीकै कुरा गरौँ न हामी अहिले जे जाने छ त्यसकै बारेमा कुरा। टुथपेस्ट मात्रै युज गरेर, टुथपेस्ट युज गरेपछि मेरो चाहिँ ए मैले अघि भन्नै बिर्सेँ चाहिँ दाँत मल्दाखेरि रगत हुने क्या भने त्यसबाट पनि जुन बेनिफिट पाउँछ, नभए पनि अब त्यो दाँतबाट रगत आउने रोकिने टाइम लाग्ला, तपाईँ ब्रस गरेपछि तपाईँको मुख फ्रेस हुने, दाँत फ्रेस, त्यो त भएको छ होला नि त, त्यो पनि त एउटा कन्फिडेन्ट हो, हामीले थाहा पाउँछौँ। बस त्यसैलाई नै आफ्नो कन्फिडेन्ट बनाउने हो क्या। बिस्तारै त्यो कन्फिडेन्ट लेभल अझ हायर एन्ड हायर हुँदै जान्छ जब तपाईँले रिकमेन्ड गरेका मान्छेले अरे यार तिम्रो प्रडक्टले मलाई पनि यस्तो भयो भन्ने खालको होइन खुसी व्यक्त गर्न आउँछ, धन्यवाद दिन्छ तपाईँलाई, अझ कन्फिडेन्ट डेभलप हुन्छ तपाईँको। मान्छेहरूले चाहिँ तपाईँले इन्कम गरेको देखेर अरूले पनि इन्कम गर्ने चाहना गर्दा गर्दै जब इन्कम उनीहरूको आउँछ, मेरो चाहिँ यति इन्कम आयो, मलाई चाहिँ यो इन्कमले मैले यो गरेँ त्यो गरेँ भन्ने आउँछ, झन् बढी कन्फिडेन्ट आउँछ तपाईँमा अझ बढी कन्फिडेन्ट आउँछ। तपाईँ अब फुल टाइमर हुनुभयो, अब अर्कोतिर सोच्ने केही जरुरी छैन, झन् बढी कन्फिडेन्ट आउँछ। त्यति मात्रै तपाईँको टिममा मान्छेहरू फुल टाइमहरू आउन थाले, फुल टाइम बेसिसमा चाहिँ यो प्रडक्टलाई के भन्छ त मार्केटिङ गर्न, यो सिस्टमलाई अगाडि बढाउन हिँडिराखेको छन्, तपाईँमा झनै बढी। तर त्यो सारा एकैचोटि अहिले चाहिँदैन। अहिले तपाईँले खालि कफीको एउटा अलिकति एनर्जी त पाउँछ नि त, हरेक मान्छेको त्यो सिस्टम त त्यही हो, एनर्जी त पाउँछ, त्यो एनर्जी नै एउटा कन्फिडेन्ट भइगयो क्या तपाईँको आफ्नो कन्फिडेन्ट। र तपाईँ त्यसमा साथसाथै तपाईँसँग कतिपय ट्रेनिङ प्रेजेन्टेसन, तपाईँ डायमन्ड बन्नु भएको छैन होला, ओके नो प्रब्लम होइन, तपाईँ अब अथवा त्योभन्दा माथि माथि जानुभएको छ, स्टार एजेन्ट पनि बन्नु भएको छैन होला, नो प्रब्लम। तर तपाईँ त्यहाँ चाहिँ जुन छ नि प्रेजेन्टेसन, मिटिङ, ट्रेनिङहरूमा बस्दा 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 तपाईँलाई पनि त कति कुराहरू दिमाग आइसक्यो होला नि त सुन्दा सुन्दा सुन्दा। त्यसो भएर धेरै मिटिङ एटेन्ड गर्नुपर्छ भनेको कारण त्यो कन्फिडेन्ट डेभलप गर्नु लागि तपाईँमा हामीमा कन्फिडेन्ट, त्यो कन्फिडेन्ट छैन भनेदेखि मान्छे अहिले भनेको तरिकाले कहाँ भन्न सक्छ र? त्यो मुखले चाहिँ भन्ला, त्यो कुरा हार्टबाट आउनुपर्छ क्या, अनि मात्र इफेक्टिभ हुन्छ। त्यसो भएर कन्फिडेन्स, त्यो जब आफ्नो कन्फिडेन्स र उसको एरोगेन्स क्या, ऊ चाहिँ एकदम म जान्ने हो यो के हो र म भन्दा त भन्ने खालको हुन्छ नि त, ऊ चाहिँ त्यस्तो भएर बस्यो। त्यो बिचको थिन लाइनबाट चाहिँ हिँड्नुपर्छ अरे। यता त्यो ढल्क्यो अलिकति, उसको एरोगेन्सलाई चाहिँ छ नि हामीले घिउ थप्ने काम गर्यो, कुरो बिग्रिगयो। आफूमा कन्फिडेन्ट खै म त नि त्यसै भन्छन् मान्छेहरूले, हामीले सुनेको कुरा त्यही हो। एकछिन यसो गरौँ नि त, हाम्रो अपलाइनसँग एकचोटि बसेर तपाईँ एकचोटि कुरा गर्नु, उहाँ त अलिक जानकार हुनुहुन्छ भन्न थाल्यो भने गयो। अब त्यो कन्फिडेन्स पनि छैन होइन। त्यसले गर्दाखेरि त्यसैले चाहिँ हामी तरिका युज गर्न चाहिँ जरुरी हुन्छ। अब यो सबै गर्दा गर्दै पनि तपाईँले के के गर्नुभएको छ त? 48 आवर्सको रुलभित्र चाहिँ मान्छेलाई फलो थ्रु गरेर चाहिँ उसलाई भेटेर डिसिजन लिन खोज्नु भएको छ, अथवा उसका एन्सरहरूलाई चाहिँ तपाईँले 48 आवर्स चाहिँ किन भन्यो भनेदेखि अहिले नै भनेको थिएँ नि, हामीले चाहिँ प्रेजेन्टेसन तताउनु, दिमागलाई तताउनु, उसको इन्फर्मेसन दिइरहेको छ उसलाई। अब जब उसले चाहिँ त्यो 48 आवर्सभन्दा कटेर जान्छ नि, त्यो उसले बिस्तारै सेलाउँदै जान्छ कि होइन। आइरनलाई त्यति बेला चाहिँ हिट गर्नुपर्छ अरे जति बेला त्यो रातो र तातो भएको हुन्छ होइन। त्यो तातेको बेलामा हामी हिट गरेर हामीले चाहेको सेपमा ल्याउन सकिन्छ। सेलाइसकेपछि न्वारनको बल लगाएर त्यो आइरनलाई कुटे पनि त्यो आइरनको जस्ताको तस्तै हुन्छ, त्यो सेपमा हामीले चाहेको सेपमा ल्याउन सकिन्न। त्यसकारण यही त्यो चाहेको सेपमा ल्याउने प्रोसेसको विषयमा हामी कुरा गरिरहेको। यो सारा मेहनत गर्दा गर्दै पनि सबै मान्छे चाहे जतिसुकै ट्रेन होस्, जतिसुकै किताब पढ्ने होस्, जतिसुकै मिटिङ एटेन्ड गर्ने होस्, जतिसुकै पोजिसनमा पुगेको होस्, क्राउन एम्बेसेडरै किन नहोस्, उसले पनि यो सबै गर्दा गर्दै पनि कतिपय मान्छेले चाहिँ गर्दैनन् के डिएक्सन। तपाईँ हामीमा पनि त्यो रुल अप्लाई हुन्छ। त्यसकारण त्यो ला यसले त गरेन भनेर एकदम टेन्सन लिएर डिप्रेस भएर त्यसरी चाहिँ जानु हुँदैन, होइन? त्यो छ नि, त्यसरी सोच्नु हुँदैन। त एउटा फर्मुला तपाईँ हामीले जहिले पनि दिमागमा राख्नुपर्छ, त्यसले हामीलाई शान्त बनाइदिन्छ कि, मतलब कुल गराइदिन्छ कि। कस्तो त, सम will, यो सबै गरिसक्यो कसैले गर्छन्, सम वोन्ट, कसैले गर्दैनन्। सो what, तपाईँ हाम्रो कसैले त गर्छ, कसैले गर्दैन, त गर्दैन के गर्ने त अब, होइन? के बिग्रियो त? Someone is still waiting somewhere भन्छ कि, someone is still waiting somewhere. त्यो जो मान्छेले नो भन्छ, नो भनिसकेपछिको नो हामीले चाहिँ त्यसलाई चाहिँ एब्रिभिएसन गर्ने हो भनेदेखि नेक्स्ट अपर्च्युनिटी भनेर बुझ्नुपर्छ। Some will, some won't, some will, some won't, someone is waiting somewhere भनेर चाहिँ सो what, यो चाहिँ हामीले चाहिँ दिमागमा राख्नुपर्छ र नेक्स्ट अपर्च्युनिटीतिर हामी लाग्नुपर्छ। भने मतलब अरू मान्छे खोज्ने, हाम्रो लिस्ट त छँदैछ नि, हाम्रो कति थरी मान्छे छ त, थुप्रै थरी मान्छे छ। 3 किसिमका मान्छेहरू छानेर हामीले चाहिँ हट, वार्म, कोल्ड बनाइराखेका छौँ। लिस्ट छ भने त्यो लिस्टमा हेर्ने, फेरि अब अर्को 5 जना 10 जनालाई हामी फेरि कुरा गर्न थालौँ भन्नेतिर लाग्ने। त्यसैले गर्दाखेरि यो फलो थ्रु भन्ने एकदमै एकदमै यो नत्र भनेदेखि बरु यहाँबाट यो सिस्टम आइसकिसकेपछि चाहिँ के हुनसक्छ भने ती मान्छेहरूले चाहिँ आफै अब प्रडक्ट युज गरेर बेनिफिट पाउन सक्छन्, आफै पोजिटिभ भएर काम गर्न थाल्छन्। अर्थात् कुनै न कुनै मिटिङमा आउने के हुने अथवा अनलाइन मिटिङ सुन्नेबाट केही न केही कुरा उसले चाहिँ थप जानकारी पाउन सक्छ, ऊ अझै पनि अगाडि बढ्न सक्छ। त्यहाँ सायद तपाईँको जरुरत अहिले त्यति बेलै नभए पनि फरक नपर्ला, तर यहाँ चाहिँ यो ठाउँमा चाहिँ तपाईँ नै यस्तो कुशल हुनुपर्छ ताकि तपाईँले गरेको मेहनत चाहिँ खेर नजाओस् क्या। त्यसकारण यो एकदमै के भन्छ त, सबै ब्लकहरूमध्ये मलाई चाहिँ यो चाहिँ ब्लक एकदमै म आफूलाई होइन एक्साइटेड हुने यसको बारेमा भन्न, र म आफूलाई एकदमै मनपर्ने सब्जेक्ट, किनभनेदेखि सबै कुरा यहाँ आएर बिग्रन सक्छ कि त भनेर चाहिँ यसरी हामी अघि भनेको तरिकाले हामी गऱ्यौँ भनेदेखि फेरि हामी अगाडि बढ्न सक्छौँ। अब अगाडिको बाटो भनेको कस्तो र नेक्स्ट ब्लकको बारेमा हामीले कुरा गर्ने भने काउन्सिलिङ एन्ड स्ट्राटेजिज भन्नुहुन्छ। यो काउन्सिलिङ भन्ने कुरा त अब जहाँसुकै पनि चाहिने कुरा हो, होइन? काउन्सिलिङ भन्ने कुरा जहाँसुकै पनि चाहिन्छ भने मतलब जस्तो मानिलिउँ हाम्रो बच्चाले राम्रोसँग पढेन र कुनैलाई चाहिँ त्यो काउन्सिलिङ गर्ने मान्छेसित राखिदिनु पाएदेखि हुन्थ्यो कि भन्ने किसिमले हामीले सोचिन्छ। अनि त्यसपछि गएर हामीले चाहिँ मुद्दा मामिला चलाएको छ अरे मानिलिनुहोस्, मुद्दा मामिला चलाएको छ भने कुनै अलि राम्रो वकिलसँग पो गएर सल्लाह लिनुपर्छ कि भन्ने खालको त्यो पनि एउटा काउन्सिलिङ हो। भने जस्तै हाम्रो बिजनेसमा पनि काउन्सिलिङको एकदम ठुलो रोल छ। हेर्नुहोस्, ठुलो रोल किन छ भनेदेखि हामीलाई त यो हाम्रो जुन इमेजिनेसन छ त्यसलाई चाहिँ रियालिटीमा बदल्ने प्रोसेसमा छ नि त हामी, एउटा कुरा। अर्को कुरा, यो सब्जेक्ट हाम्रो लागि अलि नौलो पनि हुनसक्छ आम मान्छेको लागि, किनभने कलेज युनिभर्सिटीमा पढाएको छैन डाइरेक्ट सेलिङ भने के हो भनेर। त्यसले गर्दाखेरि यो काउन्सिलिङ झनै जरुरत पर्छ। हामीले पढेको पनि छैन, होइन, त्यस्तो ठाउँ पाएन हामीले पढ्ने ठाउँ, त्यसले गर्दाखेरि यसको बारेमा हामीले जानकारी छैन, तर इमेजिनेसनलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नु त छैछ। त्यस भएर यो काउन्सिलिङ चाहिँ एकदमै जरुरत हुन्छ। काउन्सिलिङ भन्दाखेरि कस्तो भनेदेखि जस्तो मानिलिनुहोस्, हामीलाई सुरु सुरुमा जब हामी यो सिस्टममा आयौँ, हामीलाई फ्रेङ्कली भन्नुपर्दाखेरि हुन त हाम्रो अपलाइनहरू रिसाउँछन् कि के गर्छन् थाहा छैन, तर हामीलाई चाहिँ यो मार्केटिङ प्लान कसरी, प्लेसमेन्ट कसरी गर्ने के मान्छे, त्यो हामीलाई थाहा थिएन। कसरी गर्ने कसरी गर्ने, कसैले भन्छ, कोही कोही अपलाइनले भन्छ रुबीमै खेल्ने का भने मतलब 3 लाइन चलाएर हिँड भनेको, कुनै कुनै 5 लाइन गर्ने का भन्थ्यो कसैले, त्यो 5 रुबी बनाएर चाहिँ त्यो 5800 पाउँछ भन्ने तरिकाले होला। अनि कसैले 10 लाइन भन्ने, कसैले 20 भन्ने, क्राउन एम्बेसडर हुन छ नि त। अनि त्यसपछि त हामीलाई त अब के गर्ने के गर्ने, प्रपरली यसै गर्दा चाहिँ राम्रो हुन्छ भन्ने त्यो एक्सपिरियन्सवाला मान्छे पनि थिएन। अनि त्यसले गर्दाखेरि हामीलाई एकदम गाह्रो भयो। गाह्रो भयो भन्नाले गर्नु त गरियो के अरे, आफ्नै तरिकाले गरियो नि, गर्दा गर्दै अनि त्यसबाट हामीले चाहिँ कतिपय कुराहरू अप्ठ्याराहरू देख्यौँ नि त। पछि त्यो पास हुँदै गएपछि, एक्सपिरियन्स हुँदै गइसकेपछि हामीले के बुझ्यौँ भने 6x6 जस्तो बेस्ट कुनै होइन रहेछ भन्ने कुरा चाहिँ त्यो मलाई लाग्छ मैले नै सुरुवात गरेको युएमा। नभए त्योभन्दा पहिला चाहिँ 6x6 भन्ने मान्छेहरू थिएनन्, थिएको भए हामीले त सुन्थ्यौँ नि, हामी त त्यो सुरु सुरुमै गरेको मान्छे हो नि त। मैले किन 6x6 चाहिँ भनेर भने भनेदेखि त्यो 6x6ले तपाईँ रुबी पनि हुने, तपाईँ डायमन्ड पनि हुने, 5 रुबी पनि क्वालिफाई हुने, अर्थात् यसरी भनौँ डिएक्सनले अफर गरेका सम्पूर्ण जुन बेनिफिटहरू छ, जुन मार्केटिङ प्लानले अफर गरेको, त्यो साराका सारा त्यहाँबाट पाइने। अब कोही कोही अब हेर्नुहोस् है, हाम्रो कोही एकजना अब भन्दाखेरि नाम लियो भने नराम्रो होला, एकजना अरबी हो, डक्टर हो मान्छे चाहिँ, डक्टर लिमले आएको बेला एकचोटि चाहिँ भनिदिएर तपाईँ 20 20 by 20 20 by 20 follow गरेर अरूलाई पनि त्यही फलो गर्न लाग्नु भयो भने 1.2 million US dollar per मन्थको income potential यसमा छ, त्योभन्दा बढी गऱ्यो भने कम्पनीले त्यो पनि पे गर्छ भनेर जब डक्टर लिमको कुरा सुन्यो, अब यो त हो, एक्साइटेड भएर अरे किन 1.2 मिलियन US dollar मात्रै, त्योभन्दा बढी पनि दिने रहेछ, बढीतिर जाउँ न भनेर 150वटा लाइन खोलेछ क्या एकैचोटि। हुन त लाइन खोल्नु राम्रै हो भन्छन् कतिपय मान्छेले, आफै पनि चल्यो भनेदेखि भनेर, तर 150 एकैचोटि, अब त्यसलाई त्यो बरु 150 मान्छेलाई मिलाएर छ नि, अहिले मैले भने त्यो 6जनामा हाल्यो भनेदेखि होइन, 6जनामा हालेदेखि 30 30जना मान्छे 56 चाहिँ 30, अरे के भयो, कति भयो 90, 5-6जना मान्छे त हुने रहेछ नि त, के अरे 6जना, छ एउटा मान्छे 6वटा लाइनलाई गरेर हाल्यो भने 150 मान्छे भयो भने कति भयो, 10जना चाहिँ 60 भयो, 120 भयो, 20जना भन्दा नि बढी मान्छे हुने भयो नि त एउटैमा, 20जना 25जना एउटा मान्छे एउटा टिममा भएको चाहिँ हामीले नर्मली के देखाएको छ भनेदेखि त्यो मान्छे स्टार एजेन्ट भएको छ क्या। जो मान्छे स्टार एजेन्ट हुन्छ अलिकति एक्टिभ पनि छ, मार्केटिङ गर्ने गरेको छ, 20 25 30जना यस्तैको हाराहारीको मान्छेहरू हुन्छ क्या। अब कोही आफै मात्रै प्रडक्ट किनेर खानेको कुरा मैले गरेँ होइन, तर नर्मली हामीले यसो हेर्दाखेरि भने ऊ त त्यति 150जनाले त डायमन्ड बन्ने रहेछ नि त बिचरा, हेर्नु त छरेर त भने अब त्यो डायमन्ड भएपछि कोही स्टार एजेन्ट हुन्थ्यो होला, कोही रुबी हुन्थ्यो होला, अनि त्यहाँ उसलाई टिम स्ट्रङ हुँदै जान्थ्यो, फोकस गर्नु पनि सजिलो हुन्थ्यो। त्यस कारण पछि भएपछि जब 6x6 follow गरिसकेपछि जब त्यो 6वटै लाइन डेभलप हुँदै जान्छ भने भन्दा 6वटा लाइनमा डायमन्ड भयो भने त ट्रिपल डायमन्ड भन्ने ठाउँमा पुग्यो त। ट्रिपल डायमन्ड भने त यो कम्पनीमा एउटा राम्रो पोजिसन मानिन्छ क्या। आज तपाईँ केही अरू गर्न पर्दैन क्या, भने मतलब हुन्छ नि जब सब सानोतिनो बिजनेस अरू गर्नु पर्दैन, यही सिस्टमले त हामीलाई फेरि सबै कुराहरू फुलफिल गर्ने किसिमको हुन्छ। तर त्यतिमा मात्रै फेरि लिमिटेड हुँदैन नि त हामी। अब ट्रिपल डायमन्ड भयो, अब खोलौँ लाइन, अरू 5वटा खोलौँ, 10वटा खोलौँ, 20वटै खोलौँ होइन, अब कहाँ कहाँ टार्गेट गर्ने हो टार्गेट गर्दै जाउँ भन्ने तरिकाले चाहिँ अब हामीले त्यसरी चाहिँ यो 6x6 चाहिँ मन परेर त्यसरी गर्दै जाँदाखेरि चाहिँ मान्छेहरू धेरैले चाहिँ यसलाई एक्सेप्ट गरे, पछि पछि अरूले फलो गर्न थाले। यो चाहिँ यसलाई एकदम मलाई ठिक लाग्यो। कोही कोही मान्छेले चाहिँ अरे एउटा ठाउँमा गएछ, हाम्रो एकजना लिडर क्याम्पमा गएर, क्याम्पमा त थुप्रै मान्छेहरू बस्छ नि त, थुप्रै मान्छे गएर यस्तै किसिमले प्रेजेन्टेसन गर्यो, यो जुन सबै यस्तो तरिकाहरू जाने थियो होला सायद प्रेजेन्टेसन गर्ने, सबै मान्छे इन्सपायर भयो, सबै मान्छे क्याम्पभरिको मान्छे जोइन हुन्छु भनेर क्या, त्यहाँ अब 50-60जना कति मान्छे थिए जोइन हुन्छु भनेर। अनि आएपछि अनि हामीले सुन्यो मेरो त 40 जेनेरेसन पुग्यो नि भने, अनि ढङ्ग पऱ्यो म त किन 40 जेनेरेसन पुऱ्याएको त नि भनेको त होइन, उसको मुनि उसको मुनि उसको मुनि हाल्दै गएको पुगिहाल्यो। अब त्यो त मान्छे स्टार एजेन्ट हुन्छ, अब भइगयो, नभए यही महिना हुन्छ, अलिअलि पोइन्ट को कोले बढी किन्छन्, स्टार एजेन्ट भइगयो। अनि तल तलको मान्छे पनि स्टार एजेन्ट हुनलाई बेरै छैन भने ए बाबा स्टार एजेन्ट त भयो, स्टार एजेन्ट भएर मात्रै भयो त फेरि कम मान्छेले त्यो 100 पिबी किनेर चाहिँ बोनस लिनलाई त कति गाह्रो छ भनेदेखि अब फेरि त्यो स्टार एजेन्ट भइसकेपछि त उसलाई फेरि 300 पिबी चाहिँ पिजी पिबी चाहिन्छ, त्यति बेला त भनेर तर्सेर ऊ डिएक्सनको त के डीको नाम सुन्नासाथ कहाँ उफ्रेर कहाँ पुग्छ पुग्छ होला फेरि भने ए बाबा भनेर यो पनि भएन भनेर चाहिँ हामीले चाहिँ ती कुराहरू चाहिँ सोच्दै गएर मान्छेलाई 6x6 भन्यो। अब यहाँनिर यो मैले कुरा किन गरेको भने नि, तपाईँ हामी अघि मैले भने जस्तो बच्चाको जुन काउन्सिलिङ गर्न राखेको ठाउँ होस् अथवा छ नि, तपाईँ हामीले चाहिँ के त मुद्दा मामिलाको कुरा गरेको थियौँ। मुद्दा मामिला गर्नको लागि त्यसपछि मुद्दा मामिलाको लागि चाहिँ के त हामीले चाहिँ वकिलसँग चाहिँ काउन्सिल गर्ने भन्ने कुरा गरेका थियौँ नि, त्यो सबैमा पैसा लाग्छ। हेर्नुहोस्, त्यहाँ फोकटमा हुँदैन होइन। हामीले पनि बच्चाले राम्रो मार्क्स ल्याउने के गरेर हुन्छ भने एकचोटि काउन्सिलिङ गर्न राखियो, राम्रै अमाउन्टको पैसा तिरिएको थियो भने त्यहाँ फोकटमा हुँदैन। अब न त त्यो के भन्छ त वकिलसँग फोकटमा हुन्छ, तर यहाँ चाहिँ फ्रीमा हुन्छ कि फोकटमा हुन्छ कि। एटलिस्ट तपाईँले कुनै काम गर्न डिसिजन लिनुभन्दा अगाडि तपाईँको लिडरसँग एकचोटि काउन्सिल गर्नुहोस् न, जुन चाहिँ फ्रीमा पाइन्छ। के बिग्रियो? बिग्रिने केही कुरा त केही पनि छैन। त्यस कारण एकचोटि काउन्सिल गर्नु। काउन्सिल भने तपाईँको इमिडिएटै अपलाइन चाहिन्छ जरुरी छैन। इमिडिएट अपलाइन गरेर तपाईँको कुनै कुनैको चाहिँ होइन मेम्बरसिप नम्बरै एक नम्बरको मात्रै फरक भएको पनि हामीले त्यो अपलाइन छ नि त कोही त भने अपलाइन त हो, तर उस्तै बेला सुरु गरेको सायद उसलाई पनि त्यति नलेज छैन होला। कुनै कुनै त अपलाइन आफूभन्दा नलेज कम भएको पनि अपलाइन पर्न नै सक्छ। तपाईँ यो बिजनेस गर्नलाई एउटा यस्तो मान्छे छान्नुहोस्, त्यो मान्छेलाई चाहिँ लिडर भन्नुहोस् चाहे मेन्टर भन्नुहोस्, तपाईँको इमिडिएट चाहिन्छ भने जरुरी तपाईँको माथि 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 हेर्दै जानु। कुनै कुनै बेला तपाईँको क्रस लाइनको पनि हुनसक्छ, तर एउटा चाहिँ मेन्टर चाहिँ जरुर चाहिन्छ क्या। त्यो मेन्टर बिनाको बिजनेस चाहिँ त्यो के हावामा उडेको त्यो प्वाखहरू जस्तो हुन्छ क्या, कता कता जान्छ जान्छ। त्यसले गर्दा त्यो मेन्टर चाहिँ चाहिन्छ क्या। तपाईँ कमसेकम सोध्नुहोस् न उसलाई। अब उसले चाहिँ फोकटमा त तपाईँलाई बताउँछै बताउँछ कुराहरू, बताइसकिसकेपछि इनकेस तपाईँलाई त्यो उसले भनेको आइडिया मन परेन मानिलिनुहोस् भने त्यो चोइस, तपाईँ आफ्नै तरिका अप्नाउनु। त्यसमा तपाईँलाई ए मैले भनेको कुरा किन मानेन भनेर त तपाईँलाई फेरि गाली दिँदैन क्यारे। तर त्यो काउन्सिलिङ भने एकदम जरुरी पर्छ। एउटा यही उदाहरण म दिन्छु एउटा कुरा भने मान्छेहरू छ नि, एउटा हाम्रो राम्रो लिडर थियो बङ्गलादेशको, ऊ चाहिँ बङ्गलादेश गएछ छुट्टी जाने बेला पनि हामीलाई थाहा भएन, अथवा थाहा भए पनि उसले चाहिँ त्यहाँको अफिस यताको बारेमा सोधेर म जाँदैछु भनेर भनेन हामी। अब हामीले त अब जाने होला सुने होला आफ्नै ठाउँमा के के छ भनेर भन्ने सोचियो क्यारे। फर्केर आएपछि हामीसँग खुब रिसायो। किन रिसायो? झुट बोल्ता है भने, क्या झुट बोल्ता है, अफिस नहीं है उधर, किधर है, चिरगाउँमा अफिस नहीं भन्छ यार। अनि अरे चिरगाउँ त अफिस त छ, ये सब झुट है, हम दिनभर ट्याक्सी लेके घुम के देखा किधर भी नहीं है भनेर पो रिसाउँछ। अनि ए बाबा ट्याक्सी लिएर घुमेर भेटाउँछ त डिरेक्सनको अफिस, हेर त यहाँ दुई तला माथि छ, त अब त्यहाँ पनि त्यस्तै होला नि। तपाईँले जानुभन्दा अगाडि त कमसेकम कहाँनिर छ अफिस, टेलिफोन नम्बर के हो भनेर सोधिदिया भए एक वचन, अथवा वहीँबाट नि एउटा मेसेज लेखेर यहाँको अफिसको नम्बर पठाइदेऊ भने भए त हामी भनिदिइहाल्थ्यो, ट्याक्सी लिएर घुमेर हुन्छ त भने मतलब मान्छेले के भने नि त्यो काउन्सिलिङ नगरेको कारणले गर्दाखेरि दुःख पाउँछ नि त। त्यो दुःख पाउनुको सट्टा त एकचोटि काउन्सिलिङ लिइदिने नि त, उसले भले नराम्रै आइडिया किन नदियोस्, एकचोटि सोधेर त हेरौँ यार। किनभने त्यो मान्छेले अलिकति तपाईँले भन्दा हिँडिसकेको छ कि, तपाईँको भन्दा के भन्छ नि हाम्रो नेपालीमा एउटा भोटो फटाइसकेको छ क्या तपाईँले भन्दा बढ्ता त एक्सपिरियन्स छ नि त। त अब तपाईँलाई काम लाग्ने चिज दियो भने त भयो त। कतिपय मान्छेलाई चाहिँ त्यो एउटा टर्निङ पोइन्ट हुनसक्छ कि आफ्नो बिजनेसलाई कसरी अर्को लेभलमा लैजाउँ भन्ने किसिमको होइन। यही कुराहरू जो जसले गरे ती मान्छेहरूले चाहिँ राम्रो गरेको पनि हामीले भेटाएका छौँ होइन। तपाईँ जान्नुहुन्छ धेरै अपलाइन भन्दा पनि तपाईँको लिडर भन्दा पनि बढी वेल एन्ड गुड। यो सिस्टमै त्यस्तो, अघि नै मैले भनिहालेँ, तपाईँको मुनि तपाईँभन्दा जान्ने जान्ने मान्छे आउन सक्छन्, तपाईँभन्दा स्मार्ट मान्छे आउन सक्छन्। तर यहाँनिर चाहिँ फेरि के भने सोच्नुपर्ने कुरा के हो भने तपाईँ एक्लै चाहिँ छैन कि यो सिस्टममा। तपाईँ यो टिम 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 भनिन्छ नि, त्यो एक्लैको टिम हुन्छ त। त यो बिजनेस गर्ने एक्लैले होइन, तपाईँ एक्लै पनि छैन, तपाईँलाई साथ दिने मान्छेहरू छन्, तपाईँलाई सहयोग गर्ने मान्छेहरू छन्, तपाईँलाई आइडिया दिने मान्छेहरू छन्। त्यसको कुनै चार्ज गर्दैन, कुनै एउटा के भन्छ त के भन्छ अरे निस्वार्थ भाव लिएर त्यो चाहिँ सहयोग गर्ने मान्छे ती संसारभरि छन् भने त अब हामीले त्यस्तै त्यो ट्रेडिसनल पाराले चाहिँ चल्नु हुन्न भन्ने कुरा हो यो। त्यसो भएर यहाँ के चाहिँ एउटा मनपर्ने स्टेटमेन्ट मैले यहाँ राखेको छु, smart people learn from their own mistake. Smart भन्ने राम्रो भन्ने लाग्छ नि हामीलाई, त्यो स्मार्ट मान्छे चाहिँ त्यो आफ्नो मिस्टेकबाट आफैले अनि सिक्छ अरे क्या। तर त्यो स्मार्ट वर्ड भन्दा नि अझ राम्रो वर्ड चाहिँ वाइज भनिन्छ, अझ फराकिलो विशाल। त्यो वाइज मान्छेले चाहिँ अरूको मिस्टेकबाट आफूले सिक्छ अरे क्या। अरूले मिस्टेक गरिसक्यो, उसले गरेको छैन, उसले गरेको मिस्टेक थाहा पाउनु, अर्काले गरेको मिस्टेक थाहा पाउनलाई काउन्सिलिङ गर्नु जरुरी छ।
त्यसो भएर यो काउन्सिलिङ भन्ने कुरा चाहिँ एकदमै अनिवार्य, हामीले चाहिँ नगरी नहुने र यो नगरेका कारणले गर्दाखेरि कतिपय मान्छेहरू फेल हुन्छन्। यो भनेको कस्तो भने एउटा स्ट्राटेजिक डिसिजन लिने काम हो क्या। स्ट्राटेजिक डिसिजन, तपाईँको लिडरकोमा जानुहोस्, भेट्न खोज्नुहोस्, उसलाई थाहा हुन्छ तपाईँले केही चाहिरहेछ भन्ने कुरा, बसेर सरसल्लाह गर्नुहोस्। तर यसो नगर्नुहोस् कि लिडर लिडर म तपाईँको आएँ ल काउन्सिलिङ गर्न आएको भन्ने खालको होइन, होइन? त त्यहाँ बसेर तपाईँले छ नि एउटा उसँग चाहिँ मैले यो काम गर्न खोजिरहेको छु अथवा यो कुरा एचिभ गर्न खोजिरहेको छु, मलाई कस्तो किसिमको स्ट्राटेजी तपाईँले दिनुहुन्छ भन्ने किसिमले एउटा क्वेसन सोधिने त हो नि। त उसले त भन्न थालिहाल्छ धडाधड, तपाईँलाई झर्को लागिसकेको छ होला भनेको भनी गर्छ, उसले जानेको कुरा सिकाइदिन्छ। त्यसपछि तपाईँलाई सहज हुन्छ, तपाईँलाई सहज हुन्छ यो काम गर्नको लागि। आफूले मिस्टेक गर्नु पर्दैन, अर्काले गरेको मिस्टेकबाट तपाईँले लेसन लिनुहुन्छ र तपाईँ अगाडि बढ्नलाई तपाईँ छिटो हुन सक्छ। अथवा हामीले यो सबै कुराहरू जुन आफ्नो एक्सपिरियन्सको कुराहरू भनिरहेको छ, यो तपाईँहरू पछि आउने मान्छेहरूलाई सरल हुनको लागि, न कि तपाईँलाई झुक्काउन अथवा तपाईँलाई यतातिर जाओस् भन्ने खालको यस्तो होइन नि। यो क्वेसनले चाहिँ हामीले सोच्नु जरुरी हुन्छ। अब म चाहिँ हाम्रो स्लाइडको चाहिँ लास्ट ब्लकमा आइसकेँ, त्यो चाहिँ डुप्लिकेट एन्ड टिच भनेर भनिन्छ। यो हाम्रो बिजनेसलाई यसै पनि डुप्लिकेसनको बिजनेस भनिन्छ। डुप्लिकेसनको बिजनेस भन्यो भनेर ऊ डलर सलर डुप्लिकेट गर्ने, अर्को के के डुप्लिकेट कामहरू गर्ने, त्यस्तो काम भने होइन। हाम्रो जुन अघि भनेको कुराहरू छ नि, के त यो सिस्टमलाई पर्फेक्ट बनाउनको लागि, तपाईँको टिमलाई राम्रोसँग बिल्ड गर्नको लागि अघि भनेको जुन नम्बर 1 2 3 4 5 6 7 को ब्लकहरू फलो गर्दै हामी अब यो 8 को ब्लकमा आउँदैछौँ। यही ब्लकहरूमा भनेका कुरा र हाम्रो आफ्नो कम्पनीको जुन मार्केटिङ प्लान भनौँ के भनौँ यसको सिस्टम छ, यसलाई चाहिँ हुबहु जसले चाहिँ डुप्लिकेट गराउन सक्छ आफ्नो टिममा, आफ्नो अर्गनाइजेसनमा, ऊ नै मान्छे सक्सेसफुल, स्ट्रङ र स्टेबल इन्कम गर्ने खालको चाहिँ हुन सक्छ। तपाईँ हामीले डुप्लिकेट त गर्ने भन्ने हो, भन्दैमा फेरि हामीले नयाँ नयाँ कुरा पत्ता लाउन खोज्ने, इन्भेन्ट गर्ने भन्छ त्यसलाई, होइन? त्यसपछि गएर कुरालाई झन् कम्प्लिकेटेड बनाउने के, अनि हुँदा नहुँदा क्वेसन सोध्ने आफ्नो अपलाइनहरूलाई, होइन? हुँदा नहुँदा के, जुन चाहिँ जरुरी छैन। अब कसै कसैले अब एकदम ननसेन्स कुराहरू पनि सोधेको पाइन्छ कहिलेकाहीँ, अब त्यो जरुरी छैन, तर अब जवाफ दिनेले त तिमीले ननसेन्स क्वेसन सोध्यौ भनेर भन्न भएन, तैपनि त्यसलाई त्यो किसिमले जवाफ त दिनु पर्यो, तर त्यो नचाहिने कामतिर लाग्ने क्या भने मतलब ए हाम्रो मसरुमको के के, अब जस्तो हाम्रो इन्डियाको एउटा लिडरको कुरा सुनिन्थ्यो, उसको अङ्कल चाहिँ एकदम पढेको, बोटानीमा पढेको मान्छेले पिएचडी गरेको, उसलाई सुइटेबल हुने बिजनेस रहेछ, ऊ जो पनि प्लान्ट त्यो पनि प्लान्ट पढेको मान्छे भनेर उसलाई लिएर गएर गरेर ए हुन्छ मसरुम त राम्रो चिज हो भनेर मेम्बर बनाइदियो अरे, प्रडक्टहरू लगाएर दियो अरे, लिफलेटहरू बुकहरू के के दियो अरे। दिइसकेपछि उसले के भन्छ अरे, अरे यसमा त 36,000 38,000 च्याउको कुरा गरे रहेछ हाम्रो डाक्टर लिमले, छवटा त यहाँ उसकोमा अलिकति कुराहरू भेटियो, त्यो बाँकी भनेको त 37,994 च्याउहरूको बारेमा पनि, किनभने म त यसकोमा अलिकति रिसर्च पनि गर्न मन लाग्ने मान्छे गरिरहेको हुन्छु प्लान्टहरूको बारेमा, त्यसको बारेको केही इन्फर्मेसन डाक्टर लिमसँग छ कि मलाई मागिदेऊ न भनेछ अरे कि भतिजलाई। त भतिजले चाहिँ अब नमस्कार गरेर चाहिँ अब कता माग्न जाने यो डाक्टर लिमसँग, होइन यही छवटालाई सम्हाल्न गाह्रो भइरहेछ भने जस्तो। अनि त्यसपछि अब ऊ चाहिँ त्यहाँ स्टार एजेन्ट नै छ, उसका चाहिँ मान्छेहरू उसँगैका मान्छे कहाँ कहाँ पुगे भन्ने कुरा गर्छ।